प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कबड हलमा। सहकार्य Youth of Tikapur, Om Srinagar Sports Club। आयोजक अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगत भन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाऊ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वन जंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी।
नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छौँ खबर एन्ड लाइभबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। प्रथम लाल सलाम कप 2081 को आज सेमिफाइनल अन्तर्गतका खेलहरू हुनेछन् र पहिलो सेमिफाइनल खेल हुनेछ ऐश्वर्य मल्टिपल क्याम्पसको टिम र केएमसीको टिम बीका बीचमा हुने यो प्रथम सेमिफाइनल खेलको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भइसकेका छौँ र सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै ऐश्वर्य मल्टिपल क्याम्पसका लागि टिम एमा हुनुहुन्छ टिम क्याप्टेन हरिश थापा, त्यसैगरी महेश शाह, पुष्कर धामी, पुष्कर विक, पवन सिंह, माधव बोहरा, सुरज मल्ल, कृष्ण बोगटी र नरेश रोकाया। यसैगरी केएमसीको तर्फबाट टिम बीमा हुनुहुन्छ क्याप्टेन भीम खड्का, भूपेन्द्र सिंह, दिनेश मल्ल, नरेश बोगटी, सन्तोष विक, यमराज महता, चरित्र बुढा, नवीन धामी र कृष्ण साउद। अनेरास्ववियु क्रान्तिकारी कैलाली जिल्ला कार्य समितिले आयोजना गरेको यो सिजनको लाल सलाम कप 2081 को सेमिफाइनलमा पुग्नका लागि यी दुवै टोलीले योभन्दा अगाडि नकआउट चरण र क्वार्टर फाइनलमा जित निकाल्दै अब तेस्रो खेलमा आफू प्रतिस्पर्धा गर्दैछन्। उपाधि नजिक पुग्नका लागि, फाइनल प्रवेश गर्नका लागि खेलिरहनेछन् र आजको खेल निकै रोचक र रमाइलो हुनेछ र प्रतिस्पर्धात्मक पनि हुनेछ, किनकि निखारिएर आएका टोलीहरू बीच जुन प्रतियोगिता अथवा जुन प्रतिस्पर्धा हुन गइरहेको छ यो निकै हेर्न लायक हुनेछ। र समर्थनका लागि केएमसीका विद्यार्थीहरू र एएमसीका विद्यार्थीहरू पनि मैदानमा उपस्थित भएको देख्न सकिन्छ र मैदानमा लाइभ हेर्न, प्रत्यक्ष रूपमा हेर्नका लागि आउनुभएका सबै दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र त्यसै गरी प्रत्यक्ष प्रसारणमा हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। पहिलो सर्भिस आएको छ केएमसीको टिम बीबाट एएमसीलाई र पहिलो स्पाइक तर रिसिभ भएको छ एएमसीबाट। पुनः प्लेसिङको कोसिस थियो, निकै कडा स्पाइक थियो तर रिसिभ गर्न निकै मेहनत गरेका थिए तर असमर्थ रहे। पहिलो अङ्क प्राप्त गरेको छ एएमसीले।
ऐश्वर्य मल्टिपल क्याम्पसले खाता खोल्न सफल भएको छ।
एएमसीले पहिलो अङ्क प्राप्त गरेको छ र आउट हुनेछ यो स्पाइक। एएमसीको सपोर्टमा, एएमसीको पक्षमा गएको छ बल सीमारेखाभन्दा बाहिर। 2-0 को अवस्था छ। बलराम जोशी हाम्रो नियमित दर्शक, तपाईँलाई स्वागत छ बलरामजी। निकै मेहनत गरेका छन् एएमसीका कोर्टभित्र खेलाडीहरूले। यो सर्ट एन्ड स्विट राम्रो प्रहार, एक अङ्क प्राप्त गरेको छ। जयन्त कुँवरलाई पनि स्वागत छ, गुड मर्निङ। तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सेमिफाइनल खेल हेर्न पक्कै रमाइलो त हुने नै छ र 1-2 को अवस्था छ। सुरुवाती अवस्थामा प्रतिस्पर्धामा देखिन्छन् दुवै टोली।
पवन सिंह, माधव बोहरा, सुरज मल्ल, कृष्ण बोगटी, नरेश रोकाया। त्यसैगरी टिम कोचको रूपमा
र राम्रो प्लेसमेन्ट।
Team coach गोविन्द नेपाली। त्यसैगरी
पुनः एक अङ्क प्राप्त गरेको छ, 3-1 को अवस्थामा छ।
खेल संयोजक हेमराज जोशी, टिम व्यवस्थापक विप्लव राणा, खेलाडीहरू टिम कोच रमेश कुमार भट्ट, भीमबहादुर खड्का।
एएमसीका लागि पुष्कर धामीको प्रहार थियो र रिसिभ पनि भयो। निकै राम्रो मेहनत, निकै मेहनत गरेर खेलिरहेका छन् खेलाडीहरू। बल आउट हुन पुगेको छ। एएमसीका लागि हरिश थापाले प्रहार गरेका थिए स्पाइक, तर सीमारेखाभन्दा बाहिर गएको छ। कैलाली बहुमुखी क्याम्पसको स्कोर 2, ऐश्वर्य मल्टिपल क्याम्पसको स्कोर रहेको छ 3। दुवै धनगढीका शैक्षिक धरोहर कैलाली बहुमुखी क्याम्पसको जुन हिसाबले हामी चर्चा गरेर पनि अपुग छ, किनकि योसँग एउटा यस्तो इतिहास छ शैक्षिक क्षेत्रमा, एउटा यस्तो संस्था जसले चाहिँ वर्षौँदेखि अहिले देशका लागि आवश्यक ठुलै जनशक्तिहरू वर्षौँदेखि उत्पादन गरेर राष्ट्र सेवामा समर्पित कैलाली बहुमुखी क्याम्पस र अर्कोतिर ऐश्वर्य बहुमुखी क्याम्पस जसले सुदूरपश्चिममा एउटा लामो इतिहासकालदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दुवै शैक्षिक धरोहरलाई हामी सलाम गर्न चाहन्छौँ र आज खेलकुदको क्षेत्रमा यी दुवै टोली उत्कृष्ट साबित हुँदै सेमिफाइनलसम्म स्थान बनाएका छन्। र राइट बल एएमसीका लागि पुष्कर विकको राम्रो स्पाइकसँगै पुनः एक अङ्कले अगाडि गएको छ अब एएमसी। हेमराज पाठक टिम केएमसीको सपोर्ट गरिरहनु भएको छ। बलराम जोशी, खगेन्द्र उपाध्याय गुड मर्निङ भन्नुभएको छ सबैलाई। ब्लक निकै राम्रो थियो एएमसीका लागि पुष्कर धामीको, तर काम लागेन, तर आफ्नै कोर्टमा खस्न पुग्यो बल र फेरि 4-4 को बराबरीमा छन् दुवै टोली।
खेलको सुरुवातबाट नै एकदमै प्रतिस्पर्धात्मक खेल।
यो इजी बल पुष्कर धामीको यो आक्रामक थियो, तर निकै माथिबाट निकै उचाइबाट
यहाँ
हवाई यात्रा गर्दै आउट हुन पुग्यो बल।
बीले एक अङ्कको अग्रता।
5-4 केएमसी पहिलो पटक अगाडि गएको छ यो खेलमा, 1 पोइन्ट अगाडि छ केएमसी।
ए 4।
पुनः केएमसीले नै अङ्क प्राप्त गरेको छ, 2 अङ्कले अगाडि जानेछ अब KMC। Kailali multiple campus 6, Aishwarya multiple campus 4, 6-4 को अवस्थामा। समर्थकहरूको उपस्थिति पनि बाक्लो छ। अब आज खास गरी आफ्नो टिमलाई सपोर्ट गर्नका लागि मैदानमा ऐश्वर्य मल्टिपल क्याम्पसका विद्यार्थीहरू ड्रेसमै उपस्थित छन्। राइट बल छ, यो तालमेल हुन जरुरी छ र टाइम आउट मागेको छ पहिलो पटक ऐश्वर्य मल्टिपल क्याम्पसले, किनकि उसलाई आवश्यकता पनि छ। 3 अङ्कले पछि परिसकेको एएमसी समर्थकहरू केही निराश देखिन्छन् यति बेला, किनकि 3 अङ्कले पछाडि परेको आफ्नो टोलीलाई अगाडि बढ्नका लागि हौसला दिन आएका उनीहरू टोलीले राम्रो गरेको देख्न चाहन्छन्। केएमसीका समर्थकहरूलाई भने यो एउटा राम्रो अवसर।
ड्रिङ्कको रूपमा
दुवैतिर दर्शकहरूको राम्रो उपस्थिति, बाक्लो उपस्थिति। सेमिफाइनल खेल, यसको महत्त्व नै, यसको मजा नै बेग्लै छ र फाइनल खेल
हामी हार्दिक आभारी प्रकट गर्दछौँ।
भोलि हुनेछ, भोलि बिहान फाइनल खेल हुनेछ। हामी धनगढी रङ्गशालाबाट लाइभ छौँ। सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउँ, लाल सलाम कपको प्रथम हुनेले 1,25,000 पुरस्कार प्राप्त गर्नेछ। राम्रो स्पाइक थियो पुष्कर धामीको प्लेसमेन्ट, तर आउट। 4 अङ्कले पछि परेको छ ऐश्वर्य मल्टिपल क्याम्पस। 8-4 को अवस्था बनेको छ।
दोब्बर अग्रता अगाडि बढाउन सफल
भानुप्रताप राणा, स्वागत छ तपाईँलाई। गुड जब खबर एन्ड लाइभ, घरमै बसेर गेमको मजा लिन पाइयो भन्नुभएको छ भानुजी, धन्यवाद छ तपाईँलाई। सर्भिस केएमसीबाट। निकै कडा, निकै कडा स्पाइक र राम्रो खेल भूपेन्द्र सिंहको कडा स्पाइक, असमर्थ रहे रिसिभ गर्न। वाउ, गजब। 9-4, अब 5 अङ्कले अगाडि देखिन्छ केएमसीका लागि कृष्ण साउद सर्भिस दिनेछन्।
क्याप्टेन भीमबहादुर खड्का एकदमै खुसी मोडमा हुनुहुन्छ।
टङ्क चौधरीलाई स्वागत छ। फेरि पनि अङ्क प्राप्त गरेको छ केएमसीले 10-4।
नम्बर
यो के भइरहेको छ? एएमसी माथि के भइरहेको छ यो?
10।
लगातार जुन हिसाबले अङ्क प्राप्त गरिरहेको छ केएमसी, एएमसीले अब केही गर्नु पर्यो, रोक्नुपर्छ। खेललाई बराबरीमा ल्याउनका लागि उसले केही गर्नुपर्छ भन्दा भन्दै यो केएमसीले नै एउटा अङ्क
एएमसी
सितैमा दिइदिएको छ, 5-10। अब यो सिलसिलालाई जसरी केएमसीले लगातार पोइन्ट गेन गरिरहेको थियो, प्राप्त गरिरहेको थियो, अब यतापट्टि एएमसीले त्यही तरिकाले अगाडि बढ्नुपर्ने देखियो। 5 अङ्कले पछाडि छ एएमसीबाट। यो सर्भिस केएमसीका लागि। यो राम्रो प्लेसमेन्ट,
एकदमै राम्रो प्लेसिङ।
राम्रो प्लेसिङ गर्दै पुनः एक अङ्क प्राप्त केएमसी बीका चरित्र बुढा।
बीका खेलाडी नम्बर क्याप्टेन भीमबहादुर खड्का।
गजबको चरित्रमा, गजबको रोलमा देखिएका छन् उनी। चरित्रको राम्रो प्लेसिङसँगै फेरि एक अङ्क जोडेको छ केएमसीले। यो माइनस बल आज छोड्नेवाला छैनन् केएमसीका खेलाडी। दिनेश मल्ल एकमाथि एक हाबी हुँदैछन्।
केएमसी बीलाई। 12, एएमसी ए 5।
चरित्र बुढा गजब राम्रो खेल देखाउँदैछन्। केएमसीबाट आउनेछ सर्भिस एएमसीका लागि र यो निकै खराब, नम्बर धेरै भएको जस्तो छ केएमसीलाई। एक अङ्क फेरि सर्भिसबाट बिगारियो। लगातार दुई अङ्क सर्भिसबाटै प्राप्त गरेको छ। पछिल्ला दुईवटा अङ्क ऐश्वर्य मल्टिपल क्याम्पसले। टिमभित्रको तालमेल जरुरत छ। हरिश थापा त्यही कुरा भनिरहेका हुनुपर्छ ग्राउन्डभित्र खेलाडीलाई सर्भिस नबिगार्नु उनी भन्दैछन्। फलको सङ्केत।
नम्बर एएमसीलाई।
चरित्र बुढा फल गर्न पुगे, जाली टच गरे उनले र अब एएमसी 7-12।
KMC be 12।
एएमसीबाट आउनेछ सर्भिस। एएमसीका समर्थकहरू सबैभन्दा बढी सङ्ख्यामा म देखिरहेको छु यहाँ, तर चुपचाप देखिन्छन् किनकि उनीहरूको टिम पछि परेको छ। यो राम्रो मेहनत, यो निकै कडा स्पाइक।
एएमसी
महेश शाह।
नम्बर 4को तर्फबाट।
महेश शाह यही क्षमताले चिनिन्छन् उनी। महेश शाह गजबको स्पाइक, गजब सर्ट प्रहार गर्न सक्छन् महेश।
एएमसी
तर वातावरण चाहियो, तालमेल चाहियो, उनी आफ्नो टिमलाई जिताउन सक्छन्। र हरिश थापा पनि त्यति तातेको देखिँदैनन् आज, हुन त सुरुवाती अवस्था भएर पनि हुनसक्छ। यो इजी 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 बल छ र प्लेसिङको कोसिस गरेका थिए सन्तोष विकले। निकै राम्रो ब्लक रमेश र सन्तोषको। रमेश बमले मेहनत, सन्तोषले क्रस गरिदिए बललाई। निकै राम्रो ब्लक रमेश बम।
ब्लकिङ।
रमेश बम र कृष्ण साउद थिए। ओहो, माफ गर्नुहोला, म उल्टो टिम भनिराखेको रहेछु। पुष्कर धामी र महेश शाह थिए त्यहाँनिर।
केएमसी बी 12।
एएमसीका लागि महेश शाह र पुष्कर धामीले निकै राम्रो ब्लक गर्दै एक अङ्क दिलाए आफ्नो टोलीलाई। हो, यही ब्याकअप जरुरत छ एएमसीलाई। ब्लकका लागि खेलाडी अगाडि गएका बेला खाली ठाउँ छोड्नुहुन्न भन्दा भन्दै केएमसीले त्यही गल्ती गर्यो। अब दूरी धेरै छैन, 10-12, सिर्फ दुई अङ्क, दुई अङ्कले मात्रै अब पछाडि छ ऐश्वर्य। सर्भिस आउनेछ एएमसीबाट। 10-12को अवस्थामा पुगेको छ एएमसी। निकै राम्रो पुनरागमन गरेको छ। टाइम आउट लिएको छ केएमसीले। केएमसीले टाइम आउट लिएको छ। जितेन्द्र ढुङ्गाल, बलदेव सिंह धामी हामी यता भन्नुहुन्छ जितेन्द्रजी। निकै राम्रो खेल्ने खेलाडी हो जितेन्द्र। दर्शन, त्यसै गरी प्रिया साउद बेस्ट अफ लक KMC भन्नुहुन्छ। जनक अवस्थी केएमसीई, केएमसीको ए टिम र बी टिम भिड्ने भयो कि क्या हो अन्तिममा भन्दै हुनुहुन्छ। हेरौँ अब के हुन्छ। हेमराज पाठक केएमसियन हामी जित्छौँ भन्नुहुन्छ हेमराजजी। भुवन मिश्र,
मात्र 2 अङ्कको फरक।
अर्जुन खड्का, सुनिल गुरुङ गुड मर्निङ, तपाईँहरू सबैलाई स्वागत छ।
ए 10,
पार्वती साउद एएमसीको सपोर्टमा हुनुहुन्छ। प्रकाश सिंह गुड मर्निङ भन्नुभएको छ। सन्तोषको पवन सिंह राम्रो खेलिरहेका छन् एएमसीका लागि। राम्रो मेहनत पवनको, ब्लकको कोसिस थियो असफल, राम्रो प्लेसिङ थियो तर रिसिभ गर्न सफल र राम्रो प्लेसिङका साथै पुष्कर धामीको राम्रो प्लेसिङले थप एक अङ्क प्राप्त गरेको छ ऐश्वर्यले र अब एक अङ्कको मात्रै फरक देखिन्छ।
राम्रो प्लेसिङ 3 नम्बर
टाइम आउटमा जुन हिसाबले छलफल गरेको थियो कैलाली बहुमुखी क्याम्पसले त्यो सुधार देखिएन। लगातार अङ्क प्राप्त गरिरहेको छ ऐश्वर्य। मेहनत राम्रो थियो तर लेफ्टी सटर केही पछाडि गएका थिए, खाली ठाउँमा खस्न पुग्यो बल।
केएमसी बी 13,
2 अङ्कले अगाडि केएमसी।
एएमसी ए 11, मात्र 2 अङ्कको फरक।
नरेश थापा एएमसीको सपोर्टमा हुनुहुन्छ। श्याम धामी धनगढीबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। श्यामजी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? रमिता बोहरा ऐश्वर्यको सपोर्टमा, नवीन सुतारा कैलाली मल्टिपल क्याम्पसको सपोर्टमा हुनुहुन्छ। चन्द्र वन फाइनल भोलि हो चन्द्रजी। प्रकाश सिंह ऐश्वर्यको सपोर्टमा हुनुहुन्छ। तपाईँहरू सबैले स्वागत गर्न चाहन्छु। निकै कडा स्पाइक प्रहार गरेका थिए एएमसीका खेलाडीले, राम्रो रिसिभ गरिदियो केएमसीबाट। यहाँनिर एएमसीका लागि महेश शाहले राम्रो स्पाइक प्रहार गर्न खोजेका थिए तर केएमसी दामी ब्लक।
यहाँ लगातार नम्बर केएमसी बीलाई, एएमसी बी 15, एएमसी ए
टाइम आउट मागेको छ ऐश्वर्य मल्टिपल क्याम्पसले, फेरि 4 अङ्कले अगाडि बढेको देखिन्छ कैलाली मल्टिपल क्याम्पस। र टाइम आउटमा समीक्षा हुनुपर्नेछ, समीक्षाको जरुरत पनि छ एएमसी।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा। भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट।
ऐश्वर्य मल्टिपल क्याम्पसका समर्थकहरू अब आपसमा मजाक गरेर एकछिन कुर्नुपर्नेछ, आफ्नो टिमलाई अगाडि गएको हेर्न चाहन्छन् ऐश्वर्य मल्टिपल क्याम्पसका समर्थक। र केएमसीका साथीहरूलाई चाहिँ अहिले यो अलिक खुसीको कुरा हुनसक्छ किनकि 4 अङ्कले अगाडि छ केएमसी। ल राम्रो रिसिभ, यहाँनिर पवन सिंहको स्पाइक थियो, आउट भएको छ, यो बल आउट हुनेछ र ऐश्वर्य मल्टिपल क्याम्पसले 1 अङ्क थप गरेको छ, 12-15।
नम्बर एएमसी एलाई, एएमसी ए 12, केएमसी बी 15।
ऐश्वर्य मल्टिपल क्याम्पसबाट आउनेछ सर्भिस केएमसीको कोर्टमा। निकै कडा, निकै जबरजस्त यो स्पाइक थियो,
केएमसी बीका 4 नम्बर खेलाडीको तर्फबाट
सकेनन् रोक्न दिनेश मल्ल केएमसीका लागि गजबको स्पाइक प्रहार गरेका थिए। 16-12। हरिश थापाको प्लेसिङ र अङ्क प्राप्त गर्नेछ क्याप्टेन। वाउ, कप्तानी प्लेसिङ देखाए हरिश थापाले।
नम्बर एएमसीलाई, एएमसी ए 13,
13-16, 3 अङ्कको अगाडि पछाडिको अवस्था देखिन्छ।
केएमसी बी 16।
पवन सिंह सर्भिसमा निकै गजबको ब्लक, क्या दामी ब्लक महेश शाह।
खेलाडी नम्बर 4 एएमसीका
महेश शाह उच्च कदका खेलाडीले गजबको ब्लक देखाइरहेका छन्। आज धनगढी रङ्गशाला सजिएको छ, भरिएको छ समर्थकहरूबाट। सेमिफाइनल खेल चलिरहेको छ लाल सलाम कप 2081 को। पवनको सर्भिस यसलाई कसैले रोक्न सक्ने छैन। दिनेश मल्ल हुनुहुने स्पाइकर।
केएमसी बी 17, एएमसी ए
बधाई छ दिनेश, यस्तै प्रहार आवश्यक छ केएमसीका लागि।
स्पर्धात्मक खेल।
दिनेश मल्ल एउटा खम्बा, अग्लो खम्बा र बलियो खम्बा हुन् केएमसी टिम बीका लागि। सर्भिसमा छन् दिनेश। राइट बल महेश शाह
प्रस्तुत
ऐश्वर्यको कोर्टमा।
तर्फबाट।
ऐश्वर्यलाई थुप्रै अङ्क दिलाएका छन् महेशले। महेश दिनेछन् सर्भिस। महेश शाहको सर्भिस। वाउ, नाइस सट, राम्रो ठाउँमा गएको छ, तालमेल मिलेन। एएमसी भित्र बल इजी नै थियो र फेरि 3 अङ्कले अगाडि गएको छ कैलाली बहुमुखी क्याम्पस। यो खराब सर्भिस केएमसीका लागि। सन्तोष विकको सर्भिस बिग्रियो।
केएमसी 16, केएमसी बी 18।
16-18, मात्रै 2 अङ्कको अन्तर छ। Team captain Harish Thapa Aishwarya multiple क्याम्पसका लागि दिनेछन् सर्भिस। फाउलको अपिल गरेका थिए र मुख्य रेफ्रीले अङ्क पनि दिएका छन्।
केएमसी ए 18।
17-18, मात्रै 1 अङ्कको फरक।
धन्नै धन्नै बराबरीको लेभलमा आइरहेको छ।
हरिश थापाको सर्भिस आउनेछ ऐश्वर्य मल्टिपल क्याम्पसबाट केएमसीलाई। राइट बल र फेरि एउटा ब्लकको कोसिस असफल रह्यो एएमसीको। केएमसी पुनः 2 अङ्कले अगाडि गएको छ, 19-17। टच आउट।
एएमसीको तर्फबाट।
18-19।
ए 18, केएमसी बी 19। हामी यहाँ देख्न सक्छौँ ऐश्वर्य मल्टिपल क्याम्पसको तर्फबाट थुप्रै विद्यार्थी साथीहरू सपोर्टिङको रूपमा आउनुभएको छ।
यो राम्रो ब्लक एएमसीका खेलाडीको, फेरि उफ्रेका थिए एएमसीका लागि। पुष्कर धामी ब्लक पनि राम्रो गरिरहेका छन्।
उत्कृष्ट प्लेसिङ खेलाडी नम्बर 7 एएमसीको तर्फबाट।
गजब पवन सिंहको राम्रो प्लेसिङसँगै 19-19 को बराबरीमा।
यहाँ खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ।
राइट बल, यो राइट बलसँगै अब 1 अङ्कले अगाडि जानेछ एएमसी, अगाडि जानेछ। अब ऐश्वर्य मल्टिपल क्याम्पस अगाडि गएको छ 1 अङ्कले, 20-19 र टाइम आउट मागेको छ कैलाली मल्टिपल क्याम्पसले। एएमसीका दर्शकहरू
हामीलाई सहयोग गर्नु
अब अलि उत्साहित बनेको हुनुपर्छ।
चैतन्य पाठशाला, मिराकल
एएमसीका दर्शकहरू उत्साहित बनेको हुनुपर्छ र खुसी देखिन्छन्। 1 अङ्कले अगाडि गएको छ उनीहरूको टोली।
Volcano Citron energy drink, Everest academy.
भायानेटको internet किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट र 2000
20-19को अवस्था छ, 1 अङ्कले अगाडि छ ऐश्वर्य मल्टिपल क्याम्पस। अब हेर्दै जाउँ के हुन्छ यो खेलमा। सर्भिस ऐश्वर्य मल्टिपल क्याम्पसबाट, कैलाली बहुमुखी क्याम्पसको कोर्टमा छ बल। राम्रो स्पाइक आएको थियो र आउट।
नम्बर पुनः एएमसीलाई।
2 अङ्कले अगाडि जानेछ अब ऐश्वर्य मल्टिपल क्याम्पस, 21-19।
एएमसी एलाई।
2 अङ्कले अगाडि एएमसी। ल, मेहनत गरेका छन् केएमसीका खेलाडीले यहाँनिर। पवन सिंह, वाउ, पवन सिंहको गजबको गजबको खेल। पवन सिंहको पुनः 1 अङ्क प्राप्त गरेको छ एएमसीले। 22-19, 3 अङ्कले अगाडि ऐश्वर्या मल्टिपल क्याम्पस। पल्टिएको छ खेल। जुन हिसाबले केही बेर अगाडि कैलाली मल्टिपल क्याम्पस अग्रता लिइरहेको थियो, पासा पलट गया। ल, गजब राम्रो मेहनत हरिश थापाको। यो भने बल आउट हुनेछ, पवन सिंहको बल।
KMCB 22, सरी, KMCB 20, 22।
20-22। केएमसीका लागि भूपेन्द्र सिंह अब सर्भिस दिँदैछन्। 20-22को अवस्थामा छ खेल। राम्रो प्लेसमेन्ट, गजब राम्रो। पुष्कर विकले राम्रो प्लेसिङ गर्दै 3 अङ्कले अग्रता दिलाएका छन्। अब 25 पुग्नमा 2 अङ्क टाढा छ ऐश्वर्या मल्टिपल क्याम्पस र 5 अङ्क टाढा छ कैलाली बहुमुखी क्याम्पस। 23-20। फेरि आएको छ। यो भने खराब प्रहार। केएमसीलाई यो निराशाजनक प्रहार। पुष्कर धामी मेहनत गर्न खोजेका थिए तर सफल भएनन्। 21-23। केएमसीबाट आउनेछ सर्भिस ऐश्वर्या मल्टिपल क्याम्पसका लागि। र यो सर्भिस आउट हुन पुगेको छ र सहजै 1 अङ्क प्राप्त गरेको छ ऐश्वर्याले। 24-21।
मात्र 1 अङ्कको खाँचो एएमसीएलाई पहिलो सेट जित्नका निम्ति।
यो गजब राम्रो स्पाइक, टाउकैमा हानिदिए।
केएमसीबीको तर्फबाट केएमसीबी
ब्लक गर्ने कोसिस थियो, सफल भएन। एएमसी 22-24। के लगातार 2 अङ्क ल्याउन सक्ला कैलाली मल्टिपल क्याम्पसले? हेरौँ के हुन्छ। 22-24को अवस्थामा छ। लगातार 2 अङ्क यदि प्राप्त गर्न सकेमा केएमसीले यो खेल बराबरीमा पुग्नेछ। यो गजब बेकार सर्भिस भनौँ, किनकि सेट पोइन्टमा रहेका बेला यस्तो खालको सर्भिसको आवश्यकता छैन। र पहिलो सेट जित्न सफल भएको छ ऐश्वर्या मल्टिपल क्याम्पस।
बेस्ट अफ 5 को रहने कुरा जानकारी गराउँ।
भायानेटको इन्टरनेट किन्दा buy one get one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगतभन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाऊ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वनजंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगतभन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाउँ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वन जंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी। प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कभर्ड हलमा। सहकार्य युथ अफ टिकापुर, ओम श्रीनगर स्पोर्ट्स क्लब। आयोजक अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
बरु एकछिन
जाऊ, बेस्ट अफ फाइभ हो, फेरि अझ रेस्ट हुने हो।
एकछिन तपाईँ जानु होला नि त यो फोटो।
र फेरि पनि तपाईलाई स्वागत छ। बेस्ट अफ फाइभमा खेलाइनेछन् खेलहरू, तीनवटा सेट जित्नुपर्नेछ आज यो सेमिफाइनल जित्नका लागि। र पहिलो सेट जितेको थियो ऐश्वर्या मल्टिपल क्याम्पसले। अब दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ। लाल सलाम कप 2081 को सेमिफाइनल अन्तर्गतका खेलहरू अहिले भइरहेका छन् र पहिलो खेल हुन गइरहेको छ, भइरहेको छ भनौँ अहिले ऐश्वर्या मल्टिपल क्याम्पसको टिम ए र केएमसीको टिम बीका बीचमा। पहिलो सेट ऐश्वर्याले जितेको थियो। अब दोस्रो सेटको खेल चलिरहेको छ। निलो जर्सीमा रहेको कैलाली मल्टिपल क्याम्पस हो। र गजबको स्पाइक, सुरुवाती अङ्क नै प्राप्त गरेको छ एएमसीले। हरिश थापा टिम क्याप्टेनको राम्रो स्पाइकसँगै खाता खोलेको छ। एएमसीबाट सर्भिस, राम्रो ब्लक हरिश र महेश।
यहाँ नम्बर 1 बराबर।
राम्रो ब्लक गरेका थिए तर फाउल गर्न पुगे। अङ्क प्राप्त हुनेछ केएमसीलाई, 1-1 को बराबरी। सर्भिस केएमसीबाट। राम्रो स्पाइक थियो पवन सिंहको, रिसिभ गरिदिएको छ केएमसीले। यो खराब सट, यो भने खराब सट।
केएमसी बीलाई, केएमसी बी 2, एएमसी ए 1।
2-1 को अवस्थामा छ।
प्रतियोगितालाई निरन्तर रूपमा
र यो भने लकी नम्बर प्राप्त गरेको छ।
पार्टनरको रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका खबर एन्ड लाइभ मिडिया प्रणालीको तर्फबाट प्रथम लाल सलाम कप 2081लाई प्रत्यक्ष रूपमा तपाईहरूले लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ।
3-1 को अवस्था छ। केएमसी अगाडि देखिन्छ।
युट्युब लाइभबाट पनि सक्नुहुन्छ।
यो राम्रो मेहनत केएमसीको कोर्टमा। फाउलको संकेत।
गर्दै आउनुभएको छ।
एएमसीले अङ्क प्राप्त गर्नेछ। 2-3।
खबर एन्ड लाइभ मिडिया प्रणालीको तर्फबाट पनि हामी
लिफ्टिङमा बल रिसिभ गर्दाखेरि केही प्रब्लम भयो, फल भयो र अङ्क प्राप्त गर्नेछ
तर्फबाट एकदमै आभारी प्रकट गर्न चाहन्छौँ।
ऐश्वर्य मल्टिपल क्याम्पसले। सर्भिस एएमसीको र यो भने आउट बल हुनेछ। निकै राम्रो खेल, सर्ट प्रहार गर्न खोजेका थिए कृष्ण साउदले,
यहाँ नम्बर बराबर एएमसीए 3, केएमसीबी 3।
तर बल आउट हुन पुगेको छ। कैलाली मल्टिपल क्याम्पसका समर्थकहरू अलिकति ढुकचुक हुनुहुन्छ होला अहिले, किनकि फेरि बराबरी अवस्थामा पुगेको छ। केएमसीले पहिलो सेटमा पनि राम्रो खेल देखाएको थियो सुरुवातमा, तर अन्तिमतिर गएर जुन खेल बिगार्यो त्यसले गर्दा हार बेहोर्न पुग्यो। यो आउट बल र यो केएमसीका लागि एउटा थप अङ्क प्राप्त गर्ने अवसर।
केएमसीबीलाई केएमसीबी 4, एएमसीए 3।
कैलाली बहुमुखी क्याम्पसका लागि भूपेन्द्र सिंह सर्भिस दिनेछन्। भूपेन्द्रको यो राम्रो सर्भिस थियो, यो राम्रो रिसिभ, गजब राम्रो स्पाइक प्रहार गरेका थिए केएमसीका लागि दिनेश मल्लले। फेरि पनि दिनेशको यो प्रहार र अङ्क प्राप्त गर्नेछन् कैलाली मल्टिपल क्याम्पसका खेलाडी। 5-3, 2 अङ्कले अगाडि छ अब केएमसी। केएमसी 2 अङ्कले अगाडि छ। यही तरिकाले खेल्नुपर्नेछ केएमसीले यो सेट जित्नका लागि। र निकै राम्रो, निकै राम्रो सर्भिस दिएका थिए केएमसीका खेलाडी, हेरेका हेरै भए यहाँनिर।
बीलाई लगातार
केएमसी लगातार 3 अङ्कले अगाडि गएको छ। यो गजब राम्रो पक्ष हो केएमसीका लागि।
एएमसीए 3।
यो खेल जरुरत पनि छ, केएमसीले जित्नु पनि पर्छ, किनकि खेलमा बराबरी भयो भने दर्शकहरूलाई थप मजा आउन सक्छ। तर यो निकै राम्रो ब्लक, क्या गजबको ब्लक कैलालीका लागि सन्तोष विक, गजब राम्रो ब्लक।
उत्कृष्ट ब्लक केएमसीको तर्फबाट।
हरिश थापाको प्रहारमा राम्रो ब्लक गरे र टाइम आउट मागेको थियो एएमसीले, सकिएको छ। अब यसपछि जुन 4 अङ्कले पछि परेको छ ऐश्वर्य र 4 अङ्कले लिड गरिरहेको छ, अघि बढिरहेको छ कैलाली मल्टिपल क्याम्पस, उसले यसैलाई निरन्तरता दिन्छ या के हुन्छ हेरौँ। खेल हो, अब खेलमा भन्न सकिन्न। अब ऐश्वर्यका समर्थकहरूलाई लाग्दैछ होला कि केएमसीले राम्रो गर्यो भने नराम्रो लाग्ने हो, अब एएमसीले राम्रो गर्दा अर्को टिमका समर्थकहरूलाई नराम्रो लाग्ने नै हो, यो भइरहन्छ। फाउलको सङ्केत र केएमसीले नै अङ्क प्राप्त गर्नेछ। भूपेन्द्र सिंह सर्भिसमा छन्।
नम्बर पुनः केएमसीबीलाई, केएमसीबी 8, एमसीए 3।
केएमसीले अब 5 अङ्कले अगाडि अग्रता बनाएको छ यो सेटमा। यो सर्भिस भूपेन्द्रको, महेश शाहको प्रयास थियो तर आउट हुन पुगेको छ बल। 9-3, 6 अङ्कले पछि परेको छ ऐश्वर्य मल्टिपल क्याम्पस। अपिल गरिरहेका थिए एएमसीका खेलाडी। कैलाली मल्टिपल क्याम्पसबाट फाउलको अथवा चेक आउटको अपिल गरिरहेका थिए, नकारिदिएका छन् मुख्य रेफ्रीले। यो प्रहार सफल हुन सकेन हरिश थापाको र केएमसी
यहाँ केएमसीबीले दिइरहेको छ।
भनेको केएमसी हो भन्ने तरिकाले खेल देखाइरहेको छ अहिले केएमसीले, किनकि लगातार 7 अङ्कले लिड गरिरहेको छ। 10-3 को अवस्थामा 3बाट अघि बढ्नै दिएको छैन केएमसीले ऐश्वर्यलाई। ऐश्वर्यले खेलमा पुनरागमन गर्न कतिको सम्भव छ, गेस गर्दै गर्नुहोस्। दिनेश मल्लको र यहाँनिर केएमसीका दिनेश मल्लले पत्तै पाएनन् कि कहाँबाट आयो बल भनेर। एएमसी दामी सट, नाइस सट। 4-10, निकै लामो समयपछि ऐश्वर्य मल्टिपल क्याम्पसले 1 अङ्क थप्ने मौका पायो।
एमसीए 4, केएमसीबी 10।
4-10।
ऐश्वर्य मल्टिपल क्याम्पसका लागि महेश शाहको सर्भिस। मेहनत गरेकै हुन् दिनेश मल्लले, तर सफल भएनन्। एएमसीलाई फाइदा हुनेछ र 5-10।
यहाँ पुनः नम्बर एएमसीलाई।
ऐश्वर्य मल्टिपल क्याम्पसले पुनः अङ्क प्राप्त गरेको छ। अब 4 अङ्कको ग्याप देखिन्छ यहाँनिर। महेश शाहको सर्भिस लाभदायक बनिरहेको छ ऐश्वर्य मल्टिपल क्याम्पसलाई। राम्रो सर्भिस, यो स्पाइक राम्रो थियो र गजब राम्रो मेहनत गर्यो एएमसीले। प्लेसिङको कोसिस राम्रो थियो कैलाली मल्टिपल क्याम्पसको, तर आउट हुनेछ। 7-10,
केएमसीबी 10।
मात्रै 3 अङ्कको अन्तर। टाइम आउट मागेको छ केएमसीले। दर्शकहरूको हाउभाउ अहिले ऐश्वर्य मल्टिपल क्याम्पसका समर्थकहरू चुपचाप देखिएका छन्, किनकि आफ्नो टिमलाई सपोर्ट गर्नका लागि आएका उनीहरू। केही समय अगाडि त 7 अङ्कको जुन अन्तर देखिएको थियो एएमसी र केएमसी बिचमा, यति बेला लाग्दै थियो कि ऐश्वर्य मल्टिपल क्याम्पस अब निकै पछि परिहाल्छ कि भन्ने, तर केएमसीले जुन हिसाबले अङ्कहरू गुमाउन पुग्यो, अब 3 अङ्कको अन्तर छ। कैलाली मल्टिपल क्याम्पस यहीँबाट पुनः आफूलाई इम्प्रुभ गर्नुपर्ने आवश्यकता देखिएको छ। सर्भिसमा छन् ऐश्वर्य मल्टिपल क्याम्पसका लागि महेश शाह। निकै राम्रो स्पाइक दिनेश मल्लको।
उत्कृष्ट स्पाइक 4 नम्बर खेलाडी केएमसीको तर्फबाट।
दिनेश मल्ल गजब राम्रो खेल खेल्ने गर्छन्। 4 नम्बर जर्सी लगाउने हुने, स्लिम र पर्फेक्ट बडी र पर्फेक्ट सट उनको, निकै राम्रो प्रहार दिनेश मल्लको। सर्भिस कैलाली मल्टिपल क्याम्पसको टिमबाट र यो पनि एउटा अर्को राम्रो प्लेसिङको कोसिस र असफल रह्यो केएमसीले रिसिभ गर्नलाई। एएमसी 8, केएमसी 11, 3 अङ्कको अन्तर। Harish Thapa team captain Aishwarya multiple क्याम्पसका लागि सर्भिस दिनेछन्। दिनेश मल्लको यो स्पाइकलाई राम्रो ब्लक गर्न सफल एएमसी। फेरि एकपटक स्पाइक आएको थियो। यो मेहनत राम्रो हो केएमसीको, कोसिस राम्रो हो। जर्सी नम्बर 1 का खेलाडी चरित्र बुढा, किनकि उनी राम्रो प्लेसिङ देखाउन सक्छन्, प्लेसिङ राम्रो गर्न सक्ने हुन् उनी, तर असफल रहे यहाँनिर। अब 9-11 पुगेको छ, मात्र 2 अङ्कको अन्तर। हरिश थापाको सर्भिस, दिनेश मल्ल, तारिफ योग्य स्पाइक। दिनेश मल्लको तारिफ गर्नुपर्छ, यो सट निकै गजबको सट दिनेशको। 12-9, 3 अङ्कले अगाडि छ। आरजे हस्त चौलागाई हेरिरहनु भएको छ ऐश्वर्य मल्टिपल क्याम्पस, ऐश्वर्य बहुमुखी क्याम्पस र कैलाली बहुमुखी क्याम्पस धनगढीका शैक्षिक धरोहर धनगढीकै क्याम्पसहरू हुन्। यो निकै राम्रो स्पाइक ब्लक गर्ने कोसिस थियो केएमसीको, तर सफल रहेन। अब 2 अङ्कको फरक, 10-12, सेमिफाइनल खेल हो यो।
एएमसी 10, केएमसीबी 12।
रमिता बोहरा अलि तनावमा हुनुहुन्थ्यो सायद केही बेर अगाडि, जुन हिसाबले एएमसी अलि पछि परेको थियो। अब उहाँ चाहनुहुन्छ कि एएमसीले पुनरागमन गरोस् खेलमा। दिपेन बाबु महरा, स्वागत छ तपाईँहरू सबैलाई। दिनेश मल्लको यो स्पाइक निकै राम्रो थियो, तर ब्लक र रिसिभ पनि राम्रो एएमसीको। यहाँनिर अङ्क प्राप्त गर्नेछ चरित्र बुढा, उभिएका थिए, उफ्रिएका पनि थिए ब्लकका लागि, तर जालीभन्दा पार आउन सकेन बल। 13-10, कैलाली बहुमुखी क्याम्पस 13।
जाली कटिरहेको छैन। ऐश्वर्य बहुमुखी क्याम्पसका स्पाइकरहरूको बल दुई पटक यस्तो भइसक्यो।
एमसिए 10।
यो अलि निराशाको कुरो हो एएमसीका लागि। एएमसीका समर्थकहरू निराश देखिन्छन् अहिले। केएमसीले गजब राम्रो खेल देखायो, यो भने निराशाजनक कुरा अब केएमसीका लागि।
नम्बर एएमसीलाई, एएमसी
11-14, मात्र 3 अङ्कको फरक छ। ऐश्वर्य मल्टिपल क्याम्पस अगाडि आउन सक्छ, किनकि सुरुवाती पहिलो सेटमा पनि यस्तै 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 भएको थियो। त्यो तपाईँले लाइभ हेर्नुभएका दर्शकहरूलाई थाहै छ होला। सर्भिस आउनेछ ऐश्वर्य मल्टिपल क्याम्पसबाट। यो राम्रो प्रहार भूपेन्द्र सिंहको,
प्लेसिङ केएमसीको तर्फबाट।
भूपेन्द्र सिंहको मेहनत। कैलाली बहुमुखी क्याम्पसको अङ्क 15, ऐश्वर्य बहुमुखी क्याम्पसको अङ्क 11, 15-11। ईश्वर काजी हामीलाई हेरिरहनु भएको छ, स्वागत छ ईश्वरजी। यो सहजै आएको बल छ ऐश्वर्यको कोर्टमा, हेरौँ के हुनेछ, अङ्क कसले प्राप्त गर्छ। यो मौका छ दुवै टिमलाई, यो केएमसीले अवसर बनाउनु पर्छ, तर निकै पर।
नम्बर यहाँ एएमसीलाई,
भूपेन्द्र सिंहको यो प्रहार त थियो तर सफल भएनन् उनी।
एएमसीए 12, केएमसीबी 15।
क्रिकेटमा भएको भए छक्का हुन्थ्यो जस्तो सर्ट गयो यहाँबाट केएमसीबाट। 12-15। एएमसीका लागि पुष्कर धामी सर्भिस दिनेछन्। ये क्या हो गया? स्पाइकको तयारी गरेका थिए, चिप लिए। यो फेरि एकपटक जालीले दियो धोका, जालीले दियो धोका, एएमसीलाई भयो फाइदा।
यहाँ नम्बर एएमसी 13, केएमसीबी।
13-15, 2 अङ्कको अन्तर। कैलाली बहुमुखी क्याम्पसका समर्थकको मुटुको धड्कन फेरि एकपटक बढ्ने भयो। राम्रो प्लेसमेन्ट, राम्रो प्लेसिङ।
उत्कृष्ट प्लेसिङ केएमसीको तर्फबाट।
सन्तोष विक, सन्तोष विक कहिलेकाहीँ तात्ने गर्छन् र गजब राम्रो ठाउँमा प्लेसिङ गरिदिन्छन् उनी। र एक अङ्क फेरि जोडेको छ कैलाली बहुमुखी क्याम्पसले, 16-13। कैलाली बहुमुखी क्याम्पसका लागि नरेश बोगटी सर्भिस दिनेछन् अब। आकाशमा घुमिरहेको बल छ, खाली ठाउँ हेरेर भर्ने कोसिस, फाउलको सङ्केत, यो फाउलको सङ्केत र फेरि केएमसीले एक अङ्क प्राप्त गर्नेछ।
नम्बर यहाँ केएमसीबीलाई, केएमसीबी 17।
17-13। टाइम आउट मागेको छ ऐश्वर्य मल्टिपल क्याम्पसले। यो टाइम आउटको आवश्यकता पनि थियो उसलाई। ऐश्वर्य फेरि एकपटक दूरी घट्दै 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 जान थालेको छ। ऐश्वर्यका समर्थकहरू
तपाईँहरूलाई लाइभबाट गइरहेको कुरा जानकारी गराउँछौँ। यदि
आफ्नो टिमले अग्रता लिएको हेर्न चाहन्छन्।
हजुर हाम्रा साथीहरू
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700 मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
कैलाली बहुमुखी क्याम्पस 17, ऐश्वर्य बहुमुखी क्याम्पस 13, 4 अङ्कले अगाडि। कैलाली बहुमुखी क्याम्पस 4 अङ्कले अगाडि छ। पहिलो सेट ऐश्वर्यले जितेको थियो, अब दोस्रो सेट केएमसीले जित्नुपर्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ, हार्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ।
एकदमै उत्कृष्ट स्पाइक हरिश थापाको तर्फबाट।
राम्रो स्पाइक एएमसी। ऐश्वर्यका समर्थकहरू खुसी देखिए यो स्पाइकमा। केएमसी अब 3 अङ्कले अगाडि छ। खराब सर्भिस, यस्तो सर्भिसले ऐश्वर्यलाई फाइदा हुँदैन, केएमसीलाई चाहिँ फाइदा हुन्छ। 18-14।
केएमसीबी 18, एएमसी 14।
भूपेन्द्र सिंह सर्भिस दिनेछन् कैलाली बहुमुखी क्याम्पसका लागि। ये क्या हो गया, खराब सर्भिस। यो सेमी फाइनल हो, अलि सर्भिसमा ध्यान दिनु जरुरी छ। सन्तोष बोहरा रन्काउ भन्नुहुन्छ, कुन टिमको सपोर्टमा हो सन्तोषजी, लेख्दै गर्नुहोस्। जानकी सिंह केएमसीको सपोर्ट गरिरहनु भएको छ। रमिता बोहरा लगातार ऐश्वर्यालाई साथ दिइरहनु भएको छ र यहाँनिर एक अङ्क थपेको छ ऐश्वर्या बहुमुखी क्याम्पसले।
लाई नै 16, केएमसीबी 18, मात्र 2 अङ्कको फरक।
मेघराज भण्डारी केएमसीलाई सपोर्ट गरिरहनु भएको छ। दिपेश बोहरा हेरिरहनु भएको छ। सिद्धनाथ, दिपेन बाबु महरा, रोशन बोहरा, प्रतीक्षा ओली, तपाईँहरू सबैलाई स्वागत छ। विराज महरा गुड लक भन्नुहुन्छ। सन्तोष नेउपाने, महेश खाती, रोशन बोहरा, तपाईँहरू सबैलाई स्वागत छ। उपेन्द्र सिंह ठकुरी केएमसीको सपोर्टमा हुनुहुन्छ। आउट बलको सङ्केत यहाँनिर टिम क्याप्टेन हरिश थापा अपिल गरिरहेका छन् र लाइन्सम्यानले आउटको सङ्केत गरेका छन्। 16-19, 3 अङ्कले अगाडि। सर्भिस केएमसीबाट एएमसीलाई। यो गजब राम्रो ब्लक, निकै राम्रो ब्लक।
यहाँ नम्बर पुनः केएमसीबीलाई,
चरित्र बुढा उफ्रिएका थिए ब्लकका लागि
केएमसीबी 20, एएमसी 16।
र दिनेश मल्ल र चरित्र बुढाको राम्रो ब्लक, केएमसीले फेरि 4 अङ्कले अग्रता लिएको छ। 20-16। यो गजब गजब राम्रो हरिश थापाको,
नम्बर एएमसीलाई, क्याप्टेन हरिश उत्कृष्ट प्लेसिङ।
हरिश थापाले पल्लो कोर्टमा हात पुर्याउँदै टाउकैमाथि ड्रप गराइदिए। ऐश्वर्य बहुमुखी क्याम्पस 17-20, 3 अङ्कको फरक। शङ्कर खड्का हामीलाई हेरिरहनु भएको छ। ऐश्वर्याले फेरि अङ्क प्राप्त गरेको छ, 18-20।
18, केएमसीबी 20, मात्र 2 अङ्कको फरक।
सरोज साउद तपाईँलाई स्वागत छ। यसपछि अर्को खेल पनि छ, केएमसीको टिम ए र सुदूरपश्चिम विश्वविद्यालय सेन्ट्रल क्याम्पसका बीच अर्को सेमिफाइनल खेल। चरित्र बुढाको यो गजबको राम्रो स्पाइक, 3 अङ्कले अगाडि कैलाली बहुमुखी क्याम्पस,
बीको तर्फबाट केएमसीबी 21, एएमसी 18।
21-18। बेस्ट अफ फाइभमा खेलाइँदैछन् सेमिफाइनलका खेलहरू। सर्भिस, यो गजब गजब राम्रो स्पाइक पुष्कर धामीको,
उत्कृष्ट स्पाइक एएमसीको तर्फबाट।
पुष्कर धामीको राम्रो स्पाइकमा 1 अङ्क प्राप्त गरेको छ ऐश्वर्याले। 19-21, 2 अङ्कको फरक। हेर्दै जाउँ,
19, केएमसीबी 21। पहिलो सेट एएमसीले जित्न सफल भएको छ।
यो खराब सर्भिस,
नम्बर भने केएमसीबीलाई, केएमसीबी 22, एएमसीए 19।
खराब सर्भिस। पृथ्वीराज खाती तपाईँलाई स्वागत छ। सन्तोष बोहरा हामी चाहिँ हेरेको हेरै भन्नुभएको छ। प्रतीक्षा ओली एएमसीले नै जित्नेछ भन्दै हुनुहुन्छ। Double Thapa AMC best of luck भन्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद छ। सर्भिस आउट हुँदै एएमसीले पुनः 1 अङ्क प्राप्त गरेको छ।
यहाँ नम्बर भने एएमसीलाई, केएमसीबी
20-22, मात्रै 2 अङ्कको अन्तर देखिन्छ। केएमसीले सम्हालिनु पर्यो यहाँनिर, किनकि अग्रतालाई एएमसीले ध्वस्त पारिदिन सक्छ। एएमसी पहिलो सेट जितेर आफूलाई अब्बल छु भन्ने कुरामा साबित गरिसकेको टोली छ, किनकि यहाँनिर केएमसीले गर्नुपर्नेछ प्रतिस्पर्धा यो सेट जित्नका लागि। र 21-22, 21-22, म यही कुरा भनिरहेको थिएँ।
पुनः नम्बर एएमसीलाई
हुन त मैले बोलेर केही ठुलो कुरा होइन, तर खेलले हो प्रमाणित गर्ने जुन भइरहेको पनि छ।
21 मात्र एक अङ्कको फरक।
21-22 भइसक्यो, 1 अङ्कले मात्रै पछि छ अब ऐश्वर्य बहुमुखी क्याम्पस। खेलले हो रिजल्ट दिने।
मैले बोलेर मात्रै त केही हुँदैन। यो राम्रो ब्लक, तर आउट हुनेछ र केएमसी साबित गर्दैछ आफूलाई। 23-21, 23-21। निकै रोचक छ यो खेल, निकै रोचक छ यो खेल। अब यहाँनिर हेरौँ के हुन्छ। यही एउटा पोइन्ट कसले ल्याउँछ, त्यसले खेललाई पुरै युटर्न मारिदिन सक्छ यही पोइन्टले। र यो सर्भिस नै आउट, सर्भिस नै आउट। 22-23। यही पोइन्टले उथलपुथल गरिदिन सक्छ। हेरौँ के हुन्छ अब। 22-23। अब यो पोइन्ट के हुन्छ? अब मजा आउँछ। सन्तोष बोहरा।
पुष्कर धामीको इजी सर्भिस आएको थियो।
केएमसीले अङ्क थप गरेको छ, 24-22।
केएमसी बी 24, एएमसी 22।
2 अङ्कले अगाडि छ र सेट पोइन्टमा पनि छ कैलाली बहुमुखी क्याम्पस। केएमसीले 2 अङ्क लगातार ल्याउला। यो राम्रो स्पाइक थियो, आएको छ बल। महेशको प्लेसिङ।
यही मौका हुन सक्छ एएमसीका लागि। केएमसी, वाउ, गजब राम्रो मेहनत। महेश अब स्पाइक भन्दा पनि प्लेसिङमा ध्यान दिइरहेको छ एएमसी। अन्तिम 1 पोइन्ट चाहिएको छ केएमसीलाई।
यहाँ बललाई चाहिँ हावामा खस्न मानिरहेको छैन बल।
वाउ, गजब राम्रो, निकै आकर्षक, निकै सुन्दर। अपिल गरिरहेका थिए, टचको, फाउलको अपिल गरिरहेका छन् केएमसीका खेलाडी, मान्न तयार छैनन् अम्पायर।
यहाँ दुवै टिमका
23-24, 23-24। ओहो, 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 गजब।
केएमसी पनि एकदमै हुटिङमा, एएमसी पनि हुटिङमा। एएमसी 23, केएमसी 24।
र यो सँगै यो सेट जितेको छ कैलाली बहुमुखी क्याम्पसको टिम बीले, 1-1 सेट बराबरी। अब के हुनेछ? ओहो, ओखो, ओखो, अब हुनेछ गजब।
25-23।
दुवै टिम कोही भन्दा कोही कमी छ।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगतभन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधता
केएमसीका सपोर्टरहरू र एएमसीले जित्नुपर्छ भन्दै हुनुहुन्छ। एएमसीका सपोर्टरहरू, अब तेस्रो सेटको खेल लिएर आउनेछौँ।
मा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाउँ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वन जंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी। प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता।
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कभर्ड हलमा। सहकार्य युथ अफ टिकापुर, ओम श्रीनगर स्पोर्ट्स क्लब। आयोजक अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
भायानेटको इन्टरनेट किन्दा buy one get one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कबड हलमा। सहकार्य युथ अफ टिकापुर, ओम श्रीनगर स्पोर्ट्स क्लब। आयोजक अनिरा सोब्यू क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगत भन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाउँ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वन जंगल वा आसपासको क्षेत्रमा नगर्न नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग वन तथा वातावरण मन्त्रालय, धनगढी।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री।
र अब तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ। रमाइलो छ खेल, मजा आइरहेको छ खेल हेर्न, किनकि सेमिफाइनल खेल हो लाल सलाम कप 2081 को र फाइनलमा जानका लागि, उपाधि जित्नका लागि अब भिड्नुपर्नेछ र जित्नुपर्नेछ यो खेल। पहिलो सेट जितेको थियो ऐश्वर्य बहुमुखी क्याम्पसले, दोस्रो सेट जितिदियो कैलाली बहुमुखी क्याम्पसले। 1-1 सेट जितेका छन्। बेस्ट अफ 5 मा खेलाइँदैछ। अब 2 सेट अरू जित्नुपर्ने हुन सक्छ यो खेल जित्नका लागि। अब दुवै टिमका समर्थकहरू यति बेला उत्साहमा छन्, उमङ्गमा छन्, किनकि दुवैको टिमले एक एकवटा जितेको छ। दुवै टिम निकै राम्रो खेल खेलिरहेका छन्। अब यो सेट कसले जित्नेछ? भूपेश सिंह ठकुरी, आशिष मल्ल, पारस रोकाया, इमान सिंह श्रेष्ठ। एएमसीले भलै बिगार्नुको परिणाम हार्नुभयो, हुँ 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 रुन मन लाग्यो भन्नुभएको छ इमान सिंहजी। ओके, ठिक छ। अब यो तेस्रो सेटमा के होला, कसले कस्तो खेल्ला, ल तपाईँको कमेन्टहरू लेख्दै गर्नुहोस्।
अहिले भइरहेको छ।
रमेश राज साउद, हेलो, के छ रमेशजी, कहाँबाट हेर्दै हुनुहुन्छ?
पहिलो सेमिफाइनल खेलमा ऐश्वर्य बहुमुखी क्याम्पस टिम ए र कैलाली बहुमुखी क्याम्पस टिम बी।
सन्तोषले एएमसी जित्छ भन्नुहुन्छ। रमेश राजजी, रमेश राज साउद केएमसी जित्छ भन्नुहुन्छ। रमिता बोहरा त सुरुदेखि नै लाग्नु भएको छ। रमिताजी कमेन्ट गरेरै जितिने भए भए आज रमिताजीले जित्नुहुन्थ्यो होला जस्तो लाग्दैछ मलाई। निकै सपोर्ट गर्नुभएको छ रमिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। खेल सुरु भइसक्यो। यो प्लेसिङको कोसिस थियो पुष्कर धामीको, केएमसीबाट रिसिभ राम्रो, यो निकै राम्रो स्पाइक पुष्कर विकको एएमसीबाट र केएमसीबाट पनि भूपेन्द्र सिंहको स्पाइक। अङ्क प्राप्त गरेको छ एएमसीले।
यहाँ नम्बर एएमसीले खाता
फाउलका लागि माग गरिरहेका थिए, अब यो सम्भव छैन किनकि मुख्य रेफ्रीले सङ्केत गरिसकेका छन्। अङ्क प्राप्त गरेको छ ऐश्वर्य बहुमुखी क्याम्पसले र 1-0। दिपेन बाबु महरा जय भलिबल जय ऐश्वर्य भन्नुभएको छ। सन्तोष बोहराजीले एएमसीलाई सपोर्ट गरिरहनु भएको छ। अमर महरा हेरिरहनु भएको छ। पुनः अर्को अङ्क प्राप्त गरेको छ ऐश्वर्यले नै। दिप चुनु केएमसी जित्छ भन्नुहुन्छ। गणेश धामी बझाङबाट हेरिरहनु भएको छ। बझाङ त हिजै बाहिरियो, बझाङको खेल छैन। हिजो क्वार्टर फाइनलबाट बझाङ आउट भइसकेको छ। र तारादत्त भट्टजी एएमसीको सपोर्टमा हुनुहुन्छ। रमिता बोहरा एएमसी हाई हाई। सन्तोषी रावल चाहिँ रमिता बोहरा हाई हाई भन्नुहुन्छ। हो, गजब राम्रो छ। केएमसीले अङ्क ल्याउनु पर्ने छ यहाँनिर। फाउलको सङ्केत, जाली टच।
एएमसी लगातार 3 अङ्क ल्याएर 0 का विरुद्ध 3 छ अहिले अवस्था, ताजा अवस्था। यो त क्या गजबको स्पाइक थियो र रिसिभ अझ राम्रो गरिदियो के एएमसीले।
यहाँ नम्बर लगातार पुनः एएमसीलाई नै। एएमसी 4 पुगिसकेको छ भने केएमसी बीले अझैसम्म पनि खाता खोल्न सकेको छैन। यहाँ खाता खोल्न सफल। केएमसी बी 1, एएमसी ए 4।
खाता खोलेको छ कैलाली बहुमुखी क्याम्पसले।
पुनः नम्बर केएमसी बीलाई नै।
केएमसीले पुनः अङ्क प्राप्त गर्दै अब 2-4।
केएमसी बी 2, एएमसी ए 4।
केएमसीबाट भूपेन्द्र सिंहको सर्भिस। यो राम्रो खेल थियो पवन सिंहको। पवन सिंह, यो गजबको स्पाइक तर आएको छ फेरि, तर मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ
यहाँ नम्बर पुनः लगातार केएमसी बीलाई।
मेहनत गर्दा पनि कहिलेकाहीँ यस्तो हुन सक्छ।
केएमसी बी 0बाट 3 पुगिसकेको छ, तर अग्रता भने एएमसीलाई नै। एएमसी 4। एकदमै उत्कृष्ट स्पाइक 3 नम्बर खेलाडीको तर्फबाट।
एएमसीको निकै राम्रो स्पाइक।
एएमसीका 3 नम्बर खेलाडी हेर्दा अलिकति नपत्याउने खालका, तर सर्ट र पावर भने एकदम गजबको।
पवन
फेरि केएमसी 3 नम्बर खेलाडीको
सिंहको गजब राम्रो स्पाइकसँगै एएमसीले फेरि एक अङ्क जोडेको छ।
नम्बर पुनः एएमसीले बरोबर गराउन सफल भइसकेको छ।
6-3, फेरि 3 अङ्कले अगाडि गएको छ एएमसी।
एएमसी 1 6, केएमसी बी 3।
6-3 को अवस्थामा छ। एएमसीबाट आउँदैछ अब सर्भिस। यो निकै राम्रो 3 नम्बर जर्सीका खेलाडी थिए कैलाली बहुमुखी क्याम्पसका लागि कृष्ण साउद।
केएमसी बीलाई केएमसी बी
कृष्ण साउदको राम्रो स्पाइकमा एक अङ्क थपेको छ। 4-6, 2 अङ्कले मात्रै अगाडि छ अब ऐश्वर्या बहुमुखी क्याम्पस। केएमसीका लागि सन्तोष विक सर्भिस दिन गएका छन्। सर्भिस चाहिँ नबिगारुन् सन्तोषले।
पुनः 3 नम्बरको हातबाट नम्बर प्राप्त।
पुष्कर धामी, पुष्कर धामीको सर्ट सित्तीमित्ती फेल खाँदैन। गजब राम्रो स्पाइक पुष्करको। 7-4, पुष्कर नै छन् सर्भिसमा। जालीमा लागेर फिर्ता गयो केएमसीकै कोर्टमा यो बल।
नम्बर यहाँ
8-4, दोब्बरले अगाडि ऐश्वर्या बहुमुखी क्याम्पस। यो निकै राम्रो सहज प्रहार थियो
पक्षमा
पवन सिंहको। अङ्क प्राप्त गरेको छ एएमसीले नै। 9-4। वाउ वाउ एएमसी रमिताजी भनिरहनु भएको छ। दिपेन बाबु महरा एएमसीकै सपोर्टमा। केशव राज खाती, पारस रोकाया केएमसीको केटाहरूलाई एनर्जी ड्रिङ्क खुवाउनु पर्यो भन्नुहुन्छ पारसजी।
केएमसी बीका 3 नम्बर खेलाडीको तर्फबाट
तपाईँको कमेन्ट पढ्दै गर्दा केएमसीले पावरफुल सर्ट देखायो। 5-9, केएमसीका लागि कृष्ण साउद सर्भिसमा गएका छन्। सन्तोष नेउपाने जित्ने एएमसी नै हो भन्नुहुन्छ। खोइ हेरौँ अब कसको अनुमान मिल्नेछ। बिना सिंहजी पनि एएमसीकै सपोर्टमा हुनुहुन्छ।
एकदमै गुण
केएमसीले पुनः कडा सर्भिस दिएर एक अङ्क थप गराएको छ।
3 नम्बर यहाँ नम्बर केएमसी बी 6, एएमसी ए
अमर महराजी एएमसीको क्याप्टेन मेरो भाइ हो के पक्का जित्छ भन्नुभएको छ। ओहो, अमर महराजी हामीलाई हेरिरहनु भएको छ। सन्तोष थापाजी गुड मर्निङ। निकै राम्रो प्रतिस्पर्धा चलिरहेको छ। ओहो, राम्रो प्लेसमेन्ट थियो। यो के भयो, यो के भयो? केएमसीको कोर्टभित्र हेरेको हेरै भयो त सबै खेलाडीहरू। तालमेल र यहाँनिर मेरो बल मेरो बल माई बल भन्नुपर्ने जुन हुन्छ खेलभित्र त्यो चाहिँ देखिएन। एकले अर्कोले उठाउँछ, अर्कोले अर्कोले उठाउँछ, सोच्दा सोच्दैमा बल खस्यो र एएमसीले अङ्क जोड्यो। यो बल सम्भवतः आउट हुन सक्थ्यो, भूपेन्द्र सिंहले उठाइदिए। प्लेसिङको कोसिस थियो महेशको। हरिश थापाको प्रहार टच हुँदै आउट।
यहाँ नम्बर पुनः एएमसीलाई नै,
एएमसीले नै अङ्क प्राप्त गर्यो।
एएमसी ए 11, केएमसी बी 6।
11-6। ऐश्वर्यको सर्भिस। यही त चाहन्छन् ऐश्वर्यका समर्थकहरू।
यहाँ नम्बर
यस्तो खराब सर्टले केएमसीलाई निराशा दिनेछ।
टोपर बनाउन सफल भएको छ।
ओहो ओहो ओहो,
एएमसी ए 12, केएमसी बी 6-6।
यहाँनिर समयको माग, छलफलको जरुरत कैलाली बहुमुखी क्याम्पसलाई।
यसपछि हुने खेल सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस महेन्द्रनगर भर्सेस कैलाली मल्टिपल क्याम्पस धनगढी ए बीच हुने कुरा।
नरेश थापा हान हान हरिश थापा भन्नुभएको छ। मिलनजीले बडो गजब लेख्नु भएको छ, डिबी नपरे बरु केही छैन, केएमसीले हार्नु भएन भन्नुहुन्छ मिलनजी।
दुवै टिमका खेलाडीज्यूहरूलाई तयारी अवस्थामा राखिदिनका लागि सम्बन्धित टिमका
खेलकुदले तपाईँहरूलाई वर्षभरिको एउटा जो बोझ हुन्छ विद्यार्थीहरूको पढाइ लेखाइ या ऊ नियमित ड्युटी, नियमित काम, त्योबाट मुक्त गरेर अलिकति रिफ्रेसमेन्ट, अलिकति फ्रेसमेन्ट, अलिकति माहौल मिलाइदिने काम पनि गरिरहेको छ आज। यो राम्रो कुरा हो।
यहाँ नम्बर केएमसी बीलाई,
पढाइ लेखाइमा ध्यान दिनैपर्छ, त्यो विषयमा पनि कुरा भइरहेको छ। परीक्षा पनि चलिरहेको छ, धेरै विद्यार्थीहरूको परीक्षा दिइरहनुभएका सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
केएमसी बी 7,
र यहाँनिर केएमसीले एक अङ्क थपेर 7 पुर्याएको छ, 7-12।
ए 8।
केएमसीका अनुभवी खेलाडीबाट यस्तो खालको मिस्टेक अपेक्षा गरेको थिएन मैले।
एएमसीलाई
दिनेश मल्लले बिगारे सर्भिस। ऐश्वर्य बहुमुखी क्याम्पसका महेश शाह उपकप्तान गएका छन् सर्भिसमा। 13-7 को अवस्था छ। योगेश छेत्रीजीलाई दामी लागिरहेको छ गेम। ल यो राम्रो स्पाइक केएमसीको, चेक आउट हुँदै गयो मैदान बाहिर।
उत्कृष्ट स्पाइक केएमसी बीको तर्फबाट।
8-13, 5 अङ्कले अब पछाडि छ केएमसी।
खेलप्रेमी दर्शक महानुभावहरू एकदमै यस खेललाई
जीवन खड्काजीलाई विश्वकपको झल्को आइराखेको छ यो गेम हेरेर। ओहो,
हामीले देख्न सक्छौँ।
ल हरिश थापा, राम्रो ब्लक। हरिश थापाको प्रहारलाई
एकदम उत्कृष्ट प्लेसिङ।
यो चाहिन्छ, यो चाहिन्छ। यदि स्पाइकले काम गरिरहेको छैन भने प्लेसिङ अति आवश्यक हुन्छ।
हामीले टिभीको माध्यमबाट छौँ। खेल मैदानको बाहिरपट्टि पखालमा उभिएर पनि बसेर पनि हामीले अवलोकन गरिराख्नु भएको छ।
14-8,
उहाँहरू खेलप्रेमी दर्शक महानुभावहरूलाई हाम्रो प्रथम कैलाली क्याम्पसको तर्फबाट एकदमै हार्दिक स्वागत सहित धन्यवाद दिन चाहन्छौँ।
14-8। एएमसीले अहिले छोड्ला जस्तो छैन, लगातार अग्रता लिइरहेको छ।
यसै गरी तपाईँहरूको माया साथ सहयोग हामीले निरन्तर पाइराख्ने कुरा पनि अपेक्षा गर्छौँ।
केएमसीले गर्नु पर्यो जादु। यो माइनस बल थियो,
यहाँ नम्बर पुनः एएमसीलाई,
पुनः एएमसीले नै अङ्क प्राप्त गर्नेछ। 15-8।
एएमसी ए 15,
केएमसीका समर्थकहरू के भन्नुहुन्छ होला अहिले?
8।
ओहो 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 ओहो, के हो अहिले त जालीले पनि केएमसीलाई नै धोका दिइरहे जस्तो छ।
नम्बर लगातार एएमसीले नै लिइरहेको छ।
केएमसीका सन्तोष विकले प्लेस गर्न खोजेका थिए, तर जालीमै घुम्दै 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 आफ्नै कोर्टमा खस्यो बल।
एएमसीले नम्बरलाई दोब्बर अग्रतामा
हरिश थापाको सर्भिस थियो।
ओहो ओहो, यो कस्तो सट हो? पुष्कर धामीको हवाई सट आउट भयो।
केएमसीबीलाई
9-16 राहत।
केएमसीबी 9, एएमसीए 16।
यो आउट हुनेछ स्पाइक र फेरि एक अङ्क प्राप्त गरेको छ ऐश्वर्या मल्टिपल क्याम्पसले 17-9।
एएमसीए 17, केएमसीबी 9।
एएमसी का लागि अब नरेश रोकाया सर्भिस दिनेछन्। यदि स्पाइकले काम गरिरहेको छैन भने केएमसीले स्पाइक अलिक कम गरेर अब प्लेसिङतिर ध्यान दिने पो हो कि भन्ने पनि कतिपयको सुझाव हुन सक्छ। मलाई पनि त्यस्तो लागिरहेको छ, किनकि यो त डबलले पछि परिसक्यो, हाफले पछि छ।
एएमसीले अग्रतालाई दोब्बर बनाउन सफल भएको छ।
9-18 भएको छ।
यहाँ केएमसीबीको तर्फबाट खेलाडी परिवर्तन।
यो राम्रो स्पाइक एएमसी का लागि पवन सिंह र यहाँनिर अङ्क प्राप्त गर्नेछ केएमसीले। बल आउटको सङ्केत। स्पाइक राम्रो थियो तर बल आउट, चेकआउटका लागि अपिल गरिरहेका छन्। मुख्य रेफ्रीले आउटको सङ्केत गरिदिएका छन् र अङ्क प्राप्त गर्नेछ कैलाली बहुमुखी क्याम्पसले। केएमसी को अङ्क 10। यहाँनिर निकै कडा प्रहारको कोसिस गरेका थिए तर राम्रो ब्लक।
यहाँ नम्बर पुनः केएमसीबीलाई नै।
11-18,
केएमसीबी 11, एएमसीए 18।
11-18। राम्रो प्लेसमेन्ट एएमसी का लागि 7 नम्बर जर्सीका पवन सिंह हुन् उनी।
तर्फबाट एएमसी हामीले यहाँ देख्न सक्छौँ
पवन सिंहको नाम पटक पटक आइरहेको छ मेरो मुखमा, किनकि उनी राम्रो खेल पनि खेलिरहेका छन्।
एकदमै ह्यान्डसम र ब्ल्याक ग्लासमा हुनुहुन्छ रमेश कुमार भट्टज्यू,
यो गेम सकिएपछि अर्को गेम छ किसन गिरीजी।
एएमसीका टिम कोच।
रमिताजी अब भगवानको प्रार्थना गर्नुपर्ने बेला भयो, के खुसी भएर हो तपाईँ?
दुवै टिमका टिम
एएमसीले अहिले जुन हिसाबले अग्रता लिइरहेको छ।
यसमा दुवै टिमले फेरि एक एक सिट जित।
12-19 केएमसी थप एक अङ्क प्राप्त गर्न सफल।
दुवै टिमका टिम कोचहरू पनि एकदमै ह्यान्डसम मुडमा हुनुहुन्छ, आफ्नो टिमलाई जिताउनको निम्ति उत्कृष्ट कोचिङ गरिराख्नु भएको छ।
यो लक्की सर्भिस र फलको सङ्केत।
नम्बर भने
एएमसीले नै अङ्क प्राप्त गरेको छ।
एएमसीए 20, केएमसीबी 12।
अवस्था छ 20 र 22 को, 20 र 12 को, माफ गर्नुहोला। फेरि पनि फाउलको सङ्केत,
यहाँ नम्बर पुनः एएमसीएलाई नै
अङ्क प्राप्त गर्नेछ ऐश्वर्या बहुमुखी क्याम्पसले 21-12।
12। आज केएमसीबीका 4 नम्बर खेलाडीको स्पाइक हामीले हेर्न पाइरहेका छैनौँ।
यो राम्रो ब्लक। एएमसी 22, केएमसी 12।
एएमसीएलाई नै 10 अङ्कको फरकमा एएमसीएले अग्रता लिइरहेको छ। एएमसीए 22, केएमसीबी 12। यहाँ नम्बर सहजै रूपमा केएमसीबीलाई।
केएमसी 13, एएमसी 22। कैलाली बहुमुखी क्याम्पसका लागि नवीन धामीको सर्भिस र आउट सर्भिस, बल आउट हुन पुगेको छ। 23-13, 10 अङ्कको अग्रता। एएमसी करिब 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 यो सेट जित्छ कि भन्नेतिर गइसकेको छ। पवन सिंहको सर्भिस ऐश्वर्य मल्टिपल क्याम्पसबाट। राम्रो ब्लक, हरेश र महेशको जोडी र यो अङ्क प्राप्त गर्नेछ केएमसीले। केएमसीबाट दिनेश मल्ल, राम्रो सर्भिस, राम्रो सर्भिस भन्छ, राम्रो सट, राम्रो प्रहार। सर्भिसमा हुनेछन् दिनेश। केएमसी 14, एएमसी 23। चमत्कार देखाउनु पर्नेछ केएमसीले, किनकि एएमसी जुन हिसाबले अङ्क प्राप्त गरिरहेको छ। वाउ, गजब महेश शाह। महेश शाहको राम्रो स्पाइकमा अब सेट पोइन्टमा पुगेको छ। सेट पोइन्टमा पुगिसकेको छ। अब एएमसी मात्र एक अङ्कको जरुरत छ उसलाई।
यहाँ एएमसीएलाई मात्र एक अङ्कको खाँचो छ यो सेट जित्नका निम्ति।
महेश शाहको सर्भिस, हरिश थापाको यो प्रहारसँगै र दोस्रो सेट जितेको छ ऐश्वर्य मल्टिपल क्याम्पसले। 2-1 को अवस्था छ। दुई सेट जितेको छ ऐश्वर्यले, एक सेट जितेको छ केएमसीले। अब यसपछि चौथो सेटको खेल लिएर आउनेछौँ, हेर्दै गर्नुहोला।
एएमसीएलाई एक सेट मात्र जित्नु पर्नेछ भने केएमसीबीलाई लगातार दुई सेट जित्नुपर्ने अवस्था भइरहेको छ।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका, सफल रेफरल।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगतभन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाऊ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौँ। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौँ। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वनजंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी।
आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कभर्ड हलमा। सहकार्य युथ अफ टिकापुर, ओम श्रीनगर स्पोर्ट्स क्लब। आयोजक अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कवर्ड हलमा। सहकार्य युथ अफ टिकापुर, ओम श्रीनगर स्पोर्ट्स क्लब। आयोजक अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति कैलाली।
Live on Khabar and Live.
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय धनगढीको हार्दिक अनुरोध।
लामो खडेरीका कारणले यो वर्ष देशव्यापी डढेलोको जोखिम विगत भन्दा बढ्न सक्ने देखिन्छ। वन डढेलोले हाम्रो वन सम्पदा तथा जैविक विविधतामा क्षति गर्ने साथै वायु प्रदूषण गर्ने हुनाले वनमा डढेलो नलगाऊ, लागिहालेमा सबै मिलेर तुरुन्त निभाउन सम्पूर्ण उपभोक्ता, नागरिक समाज एवं सरोकारवालालाई हार्दिक अनुरोध गर्दछौं। नयाँ घाँस पलाउने लोभमा वा शिकार गर्ने उद्देश्यले स्थानीयहरू आफैले डढेलो लगाउने गरेको पाइएकाले यस्तो काम नगर्न हामी जानकारी गराउँदछौं। साथै डढेलो लाग्न सक्ने कुनै पनि प्रकृतिको कार्य वन जंगल वा आसपासको क्षेत्रमा नगर्न, नगराउन हुन अनुरोध छ। सुदूरपश्चिम प्रदेश सरकार, उद्योग, वन तथा वातावरण मन्त्रालय, धनगढी।
जित्नुपर्छ भने।
र फेरि पनि तपाईहरू सबैलाई धेरै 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 स्वागत छ। अब सेट नम्बर 4 हुन गइरहेको छ एएमसी र केएमसी का बीचमा। सेमिफाइनल खेल हो, यो त हुनु नै थियो, बेस्ट अफ 5 मा खेलाइँदैछ। र सुरुको सेट जितेको थियो ऐश्वर्यले, दोस्रो सेट जितेको थियो केएमसीले, फेरि तेस्रो सेट ऐश्वर्यले नै जित्यो। अब 2-1 को अवस्थामा छ। अबको सेट यदि ऐश्वर्यले जित्यो भने यो खेल जित्नेछ, सेमिफाइनल जितेर फाइनलमा जानेछ। त्यसका लागि यो सेट जित्नुपर्नेछ, किनकि उसले 2 जितिसक्यो, अब एउटा जित्यो भने ऊ फाइनलमा जानेछ। केएमसीले भने यो यसपछिका लगातार दुवै सेट जित्नुपर्छ खेल जित्नका लागि। र निकै रोचक बनेको यो खेल अब 1-1 को अवस्थामा छ। चौथो सेटको खेल चलिरहेकै छ। यसपछि अर्को सेमिफाइनल पनि छ, त्यसको लागि पनि जानकारी गराएँ मैले। अर्को खेल पनि केएमसीको टिम ए का विरुद्धमा सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस महेन्द्रनगरका बीचमा हुनेछ। 1-1 को बराबरीमा छ यो खेल र दोस्रो पोइन्ट प्राप्त गरेको छ ऐश्वर्यले।
एएमसीए 2, केएमसीबी 1।
ओहो ओहो, ल यहाँनिर फल गर्न पुगेछ केएमसी, अङ्क प्राप्त गरेको छ एएमसीले। यो गतिमा एएमसीलाई जानबाट रोक्नुपर्नेछ केएमसीले अहिले, किनकि यो सेट जसरी पनि जित्नुपर्ने दबाबमा छ कैलाली बहुमुखी क्याम्पस। यदि यो सेट हारे त खेल त गयो हातबाट, त्यसपछि तेस्रो स्थानका लागि खेल्नुपर्ने हुनसक्छ। यो यस्तो यस्तो सर्भिसले भने कैलाली बहुमुखी क्याम्पसलाई बडो रमाइलो हुने गर्छ। 2-3, 2-3, केएमसी 2, ऐश्वर्य 3। कैलाली बहुमुखी क्याम्पसका लागि भूपेन्द्र सिंह अब सर्भिसमा।
केएमसीबी 2, एएमसीए 3।
गजब राम्रो प्लेसिङ, एएमसीले नै एक अङ्क प्राप्त गरेको छ। अपिल गरिरहेका छन् फलको, तर त्यो नकारिरहेका छन् मुख्य रेफ्रीले। एएमसी 4, केएमसी 2। कमेन्टतिर रमाइलो छ जस्तो छ।
यहाँ सहजै रूपमा एएमसीलाई
5-2, ऐश्वर्य बहुमुखी क्याम्पस 3 अङ्कले अगाडि गएको छ। ऐश्वर्यका समर्थकहरू मेरा पछाडिपट्टि आवाज सुनिरहनु भएको छ होला, खुसी देखिएका छन् अहिले।
एकदमै सर्ट सुट केएमसीबी को तर्फबाट।
सन्तोषी रावल हामीलाई हेरिरहनु भएको छ, स्वागत छ।
रमिताजीको आज क्रेज बढेको छ लाल सलाम कपले भन्नुभएको छ। रमिताजी खेलकुदलाई निकै सपोर्ट गर्ने मान्छे, तपाईँलाई धेरै धेरै स्वागत छ। सुरुदेखि नै हामीलाई साथ दिइरहनु भएको छ। बिमला बोहरा हेरिरहनु भएको छ। एएमसी जित्नुपर्छ भन्नुहुन्छ र यहाँनिर भने केएमसीले थप एक अङ्क प्राप्त गरेको छ। 4-5 बनेको छ। प्रतिस्पर्धात्मक देखिएको छ खेल।
लगातार नम्बर 4, एएमसीए 5।
जानकी सिंह चन्द हामीलाई हेरिरहनु भएको छ, स्वागत छ तपाईँलाई। जानकीजी, कुन ठाउँबाट हो तपाईँ हामीलाई हेरिरहेको, यसो कमेन्ट पनि गर्नुहोला, जानकारी पनि गराउनुहोला। रोमन थापा एएमसीलाई बेस्ट अफ लक भन्नुहुन्छ। तेजु बोगटी, स्पिड जङ रजवार, भूपेन सिंह ठकुरी, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
नम्बर एएमसीए 6।
कमलराज जोशी नमस्कार, नमस्कार। नरेन्द्र विष्टजी, अङ्क तलमाथि भइराखेको छ, बोल्ने बेला एउटा दिने बेला अर्को भन्नुभएको छ नरेन्द्रजी। अब त्यो अडियो र भिडियोमा थोरै केही हुनसक्छ, तालमेल नमिलेको हुनसक्छ, त्यो तपाईँ अब मिलाएर बुझ्नु होला। यहाँनिर ठ्याक्कै लाएर फेरि एकपटक एएमसीले अङ्क प्राप्त गरेको छ। 7-4, 7-4 को अवस्था छ। रोशन रावत केएमसीलाई बेस्ट अफ लक भन्नुहुन्छ। केएमसीले थप एक अङ्क प्राप्त गरेको छ। 5-7।
केएमसीबी 5।
DB Thapa best of luck दुवै टिम भन्नुभएको छ। डिबीजी धेरै राम्रो, तपाईँ दुवै टिमलाई सपोर्ट गरिरहनु भएको रहेछ। शुभकामना दिनुपर्छ खेल क्षेत्र र खेलाडीलाई हौसला पनि दिनुपर्छ हामीले। उमेश सिंह बेङ्गलोरदेखि हामीलाई हेरिरहनु भएको छ। उमेशजी के छ हालखबर? भारततिर बेङ्गलोरतिर के कसो चल्दैछ? भारतमा चुनाव सुनाव चलिरहेको छ। नेपाली दाजुभाइहरू दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ उता कामको लागि, पढाइका लागि, रोजगारीका लागि गएको। ठिकठाक होला माहौल भन्न चाहन्छु उमेश सिंहजीलाई। सन्तोष नेउपाने हामीलाई हेरिरहनु भएको छ। हेमन्त बोहरा, बिना सिंह, तपाईँहरू सबैलाई स्वागत छ। प्रतीक्षा ओली,
राम्रो प्लेसिङ
तिलक शाही केएमसी केएमसी भन्नुभएको छ। मेघराज भण्डारी केएमसीको सपोर्टमा, नरेन एडी केएमसीको सपोर्टमा, Deepak Iyer best of luck both team भन्नुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ। जानकीजी धनगढीबाट हेर्दैछु भन्नुहुन्छ, ल बधाई छ तपाईँलाई। दिपा विष्ट केएमसीले गेम जित्छ भन्नुहुन्छ। सबैजनालाई स्वागत छ र निकै राम्रो खेल, प्रतिस्पर्धात्मक खेल। बायाँ हातले हानिदिएका थिए हरिश थापाले, त्यो पनि काम लाग्यो। फेरि एएमसीले अङ्क प्राप्त गरेको छ। 8-6, 2 अङ्कले पछि परेको छ केएमसी।
एकदमै घमासान रोमाञ्चक प्रतिस्पर्धात्मक खेल भइरहेको छ। Aishwarya multiple campus team A versus Kailali multiple campus team B.
Touch हुँदै आउट हुनेछ 4 नम्बरका दिनेश मल्लको राम्रो स्पाइक।
प्रतिस्पर्धात्मक खेल।
7-8 को अवस्थामा छ खेल।
8, केएमसीबी 7, एएमसीए 8।
दिनेश मल्ल सर्भिसमा छन् कैलाली बहुमुखी क्याम्पसका लागि। आज धुलो माटो भएका छन् खेलाडीहरू, लडेका छन्, ढलेका छन्। खेल जित्नु छ, आफ्नो क्याम्पसको गरिमा नाम अझै उच्चो ठाउँमा पुर्याउनु छ, त्यसका लागि खेल्नु छ र भोलि गएर देशका लागि खेल्नु छ। यो स्पाइक भने आउट हुन पुगेको छ। ऐश्वर्याले थप एक अङ्क प्राप्त गरेको छ। ऐश्वर्या 9, कैलाली बहुमुखी क्याम्पस 7। 9-7, 2 अङ्कले पछाडि छ कैलाली बहुमुखी क्याम्पस। सर्भिसमा ऐश्वर्या मल्टिपल क्याम्पसका लागि महेश शाह सर्भिस दिनेछन्। अमर मोहरा राजस्थान इन्डियाबाट हेरिरहनु भएको छ हामीलाई। यहाँनिर एएमसीले एक अङ्क थप गरेको छ। अब 3 अङ्कले अगाडि छ ऐश्वर्या मल्टिपल क्याम्पस। तालमेल मिलाउनु पर्यो केएमसी भित्र, अरू सब ठिकठाकै छ। थोरै समन्वय गरेर जुन प्लेसिङ आइरहेको बल छ त्यसलाई सुधार गर्नु पर्यो। यो मेरो विचार हो, अब तपाईँको विचार पनि लेख्नुहोला कमेन्टमा। हामी बाहिरबाट जस्ट बोलेर रमाइलो गर्नुपर्छ, तपाईँहरू लेखेर रमाइलो गर्नुहोस् कमेन्टमा। यो फल हुनेछ, यो फल हुनेछ, किनकि विपक्षीको कोर्टभित्रै पुगेका थिए 8 नम्बर जर्सी केएमसीका यमराज महता। 4 अङ्कले अगाडि गएको छ ऐश्वर्य। सर्भिसमा महेश शाह।
यहाँ केएमसीबीबाट खेलाडी परिवर्तन।
विनोद रफ्तार हामीलाई दुबईबाट हेर्दै हुनुहुँदो रहेछ। देश विदेश र विभिन्न ठाउँबाट हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। यो खबर एन्ड लाइभ भन्ने पेजलाई तपाईँहरू सबैको माया र साथ चाहिएको छ। लाइक पनि गरिदिनु होला, मेरो विनम्र अनुरोध छ, किनकि भोलि हामी यस्ता थुप्रै गेमहरू अरू पनि लाइभ गरौँला। र लाल सलाम कपलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा राम्रो माहौल मिलाइदिएका छन् यो खेलकुद क्षेत्रलाई अगाडि बढाउनका लागि। अनेरास्ववियु क्रान्तिकारी कैलाली जिल्ला कार्य समितिको आयोजनामा यो खेल वैशाख 20 गतेदेखि भएको थियो सुरु। धनगढीको रङ्गशालाबाट हामी लाइभ छौँ र यो खेलको फाइनल खेल भोलि हुनेछ। आज सेमिफाइनलका खेलहरू भइरहेका छन्। युट्युबमा पनि लाइभ आइरहेको छ, कसैलाई युट्युबमा हेर्न रमाइलो लाग्ने हुनसक्छ, त्यहाँ पनि खबर एन्ड लाइभ बिना कुनै स्पेस दिएर सर्च गर्नुहोला। यो आफ्नो अलिअलि विज्ञापन पनि गर्नुपर्छ। दर्शकहरू कुरो बुझ्नुहुन्छ, तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ, त्यही भएर मैले यतिको सहयोग चाहिँ माग्नुपर्छ तपाईँहरूसित। गर्मी चर्को छ बाहिरतिर, किनकि तराईको गर्मी एकचोटि बजार निस्किनु पर्यो भने पनि पसिना पसिना हुनुपर्ने अवस्था जो छ, त्यो गर्मीमा पनि खेलाडीहरू खेलिरहेका छन्, हामी बोलिरहेका छौँ। तपाईँहरूलाई घरमै बसेर हेर्ने वातावरण मिलाउन थोरै अप्ठ्यारो पनि छ। यसका बावजुद तपाईँहरूको जुन साथ पायौँ हामीलाई धेरै खुसी लागेको छ। दीपक छेत्री कुँवर इन्डियाको दिल्लीबाट हेर्दै हुनुहुँदो रहेछ। रोशन रावत लाइभ म्यानको नाम जान्न पाए हुन्थ्यो भन्नुभएको छ। खबर एन्ड लाइभबाट हामी लाइभ छौँ। कमेन्ट्रीमा म निखिल आचार्य छु। रोशनजी, रोशन रावतजी, तपाईँ चाहिँ कताबाट हो यसो लेखेर पठाउनुहोस् है। एएमसीले पुनः अङ्क जोडेको छ 14-8। फेरि अग्रतालाई लगातार बढाइरहेको छ ऐश्वर्याले। यहाँनिर केही नयाँपनको जरुरत छ म भन्दै थिएँ र
मिस्टेकले घन्टी बजेको हुन्छ।
अब टाइम आउट गरेको छ कैलाली बहुमुखी क्याम्पसले। यो जरुरत पनि थियो उसलाई, किनकि जुन हिसाबले यो निर्णायक सेट हो, यदि यो सेट जितेको खण्डमा, एएमसीले जितेको खण्डमा केएमसी हार्न सक्छ। त्यही भएर यो टाइम आउट पछि सुधारिएर आउनेछ जस्तो लाग्छ केएमसी।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्टेड।
टाइम आउटपछि पहिलो अङ्क प्राप्त गरेको छ ऐश्वर्याले र 15 अङ्कमा पुगेको छ। केएमसीले अपिल गरिरहेको छन्।
मिडिया कर्मीज्यूलाई पानीको व्यवस्था गरिदिनुहोस्।
ल, अमर महराजीलाई धन्यवाद छ, मेरो सपोर्ट पनि गर्न थाल्नुभयो अमरजी। निशान्त दहित हामीलाई ग्राउन्डमै बसेर पनि हेरिरहनु भएको रहेछ। निशान्तजी, धन्यवाद छ है, तपाईँ कहाँनिर हो, यसो आउनुहोस्, कुराकानी गरौँ। ल, फेरि एएमसीले नै अङ्क प्राप्त गरेको छ, 16-8।
अग्रता बनाउन सफल भइसकेको छ।
मोहन धामी हामीलाई डडेलधुराको परशुराम नगरपालिकाबाट हेरिरहनु भएको छ। पारस रोकायाजी हामीलाई हेरिरहनु भएको छ, भलिबलको फ्यान हुनुहुन्छ। रफ्तार विनोद, गीता मल्ल, गीतुजी एएमसीका हिरो भन्नुहुन्छ। सन्तोष न्यौपाने जाल्पा बुढा रावत इन्डियाबाट हेरिरहनु भएको रहेछ। भूपेन सिंह ठकुरी काठमाडौँबाट हेर्दै हुनुहुँदो रहेछ। क्याम्पस रोडबाट रोशन रावत हेरिरहनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै नमस्कार, स्वागत छ। राजेशजी, राजेश लमगाडेजी हामीलाई चाहिँ पोर्चुगलबाट हेर्दै हुनुहुँदो रहेछ। देश विदेश ठाउँ ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी स्कुल, क्याम्पस र ग्रास लेभलको जुन खेलकुदको विकासको कुरा गरिरहेका छौँ, खास गरी धनगढीबाट क्रिकेटमा होस्, भलिबलमा होस्, जताततै सुदूरपश्चिम सब ठाउँमा देखिन्छ, होइन? र अहिले जुन नेपालका छोरीहरू, नेपाली राष्ट्रिय टिममा खेल्ने क्रिकेट खेलाडीहरू मलेसियामा भएको प्रतियोगितामा जुन प्रदर्शन गरिरहेका छन् त्यो पनि एउटा गौरवको विषय बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रेकर्ड राख्नमा यहाँका खेलाडीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यस्ता खालका प्रतियोगिताले भोलि ती प्रतियोगितालाई सपोर्ट गर्छ नै, 100% गर्छ नै। र तपाईँहरू जस्ता जो समर्थकहरू हुनुहुन्छ, खेल हेरिदिनुहुन्छ, हौसला बढाइदिनुहुन्छ, यो चाहिँ बहुत महत्त्वपूर्ण कुराहरू हो। अहिले जस्तो कि क्रिकेटमा जुन माहौल बनेको छ, यो सबभन्दा बढी त यहाँमा फ्यानहरूकै हात छ, पक्कै पनि समर्थकहरूको सबभन्दा ठुलो भूमिका छ, जो मैदानमा बसेर घाम नबनेर, पानी नबनेर, छाता ओढेर, पानी नखाएर पनि दिनभरि हैन अनेक दुःख सहेर तपाईँहरू जुन खेलकुदलाई सपोर्ट गरिरहनु भएको छ नेपालको, तपाईँहरू सबैलाई सलाम छ, तपाईँहरू सबैलाई स्यालुट छ मेरो तर्फबाट। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै तपाईँहरूलाई आदर छ हाम्रो तर्फबाट, खबर एन्ड लाइभको तर्फबाट। र टाइम आउटको समय छ, खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। 11 केएमसी र 16 एएमसी। केएमसीले यहाँनिर अलिकति सुधार गर्नुपर्ने देखियो, खेल अलिकति रोचक होस् न तब मजा आउनेछ होइन। केएमसी अलिकति प्रतिस्पर्धामा जाओस् भन्न हामी चाहन्छौँ। जुन हिसाबले 5 अङ्कको अग्रता ऐश्वर्याले बनाएको छ, यसमा प्रतिस्पर्धामा आउन् दुवै टोली भन्न चाहन्छु। र हाम्रा देशको राजनीतिले परेको, खेलमा परेको असर, शिक्षामा परेको असर र यसमा सुधार गर्नुपर्ने आवाजहरू तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। यो कुरा सुधार हुँदै जाओस्। र जुन यो अनेरा सोबियु यो विद्यार्थी सङ्गठन हो, यसले खेलकुदलाई चाहिँ जुन हिसाबले अगाडि बढाउनुपर्छ भनेर एउटा राम्रो सोच ल्याएको छ, यो पोजिटिभ कुरा हो। यसलाई साँच्चै पोजिटिभली नै अगाडि बढाउनका लागि हामी आग्रह गर्न चाहन्छौँ। र प्रदेश सरकार र हाम्रा स्थानीय सरकारहरू, हाम्रा सबै नेताहरूले अथवा हाम्रा सबै जिम्मेवार मान्छेहरूले चाहिँ खेलकुद क्षेत्रलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। पहाडतिर खास गरी खेलकुदको माहौल राम्रो छ, भलिबलको, त्यहाँ ग्राउन्डहरू बनुन्, त्यहाँ बल पुगोस्, त्यहाँ जाली पुगोस्, नेट पुगोस्, त्यहाँका खेलाडीहरूले स्थान पाउन्, अवसर पाउन्। ओहो, यो त भाषणै भएको क्या हो, खेलतिर लागौँ। फाइनल कहिले छ भन्नुहुन्छ? फाइनल त भोलि हुन्छ नि रमिताजी। ल, फाइनलमा पनि तपाईँको यस्तै साथ चाहिन्छ है। ल, तपाईँहरू सबैजनाको रमिताजीको विशेष गरी साथ सपोर्ट आवश्यक पर्छ जस्तो छ, किनकि तपाईँले आज राम्रो सपोर्ट गरिरहनु भएको छ। केएमसीलाई ल बधाई छ, फेरि एक अङ्क जोड्न सफल। यही तरिकाले केएमसी अगाडि बढ्यो भने प्रतिस्पर्धात्मक हुन सक्नेछ खेल। एएमसीले यदि यो सेट जितेको खण्डमा खेल जित्नेछ। कैलाली बहुमुखी क्याम्पसका लागि भूपेन्द्र सिंह सर्भिस दिनेछन्। यो राम्रो सर्भिस भूपेन्द्रको, निकै राम्रो मेहनत हरिश थापाको। दिनेश मल्लको स्पाइक त्यति राम्रो हात बसेको थिएन बलमा। यो भने खराब खेल। सन्तोष विक यहाँ उफ्रने र बलको गति र उफ्रने समय मिलेन। एएमसी 18, 6 अङ्कले अगाडि छ ऐश्वर्य बहुमुखी क्याम्पस। ऐश्वर्य निकै राम्रो खेल प्रदर्शन गर्दै फाइनलको यात्रा तय गर्नका लागि अगाडि अगाडि बढिरहेको छ। पछि पछि छ केएमसी। हो, यस्तै सर्ट आवश्यक छ, तर ऐश्वर्य रिसिभ गर्न सफल भइरहेको छ। राम्रा राम्रा सर्टहरू पनि उसले उठाइदिइरहेको छ। दिनेश मल्ल, यो चाहिँ बिग्रियो उनको स्पाइक। एएमसी 19-12 को अवस्थामा पुगेको छ। र टाइम आउटको समय रहेको छ, ड्रिङ्क्स ब्रेक।
भायानेटको इन्टरनेट किन्दा buy one gift one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री। 125 स्पिड 3 महिनाको 2700मा, थप 1 महिना आफैलाई आउँछ सफल रेफरलमा।
भायानेटको buy one gift one free अफरमा 3 महिनाको 125 एमबिपिएस इन्टरनेट रु 2700मा खरिद गर्दा सोही इन्टरनेट प्याकेज नयाँ जडानको लागि गिफ्ट गर्ने मौका। सफल रेफरलमा आफ्नो लागि 1 महिना फ्री इन्टरनेट। भायानेट, अब सबै कनेक्ट।
कैलाली बहुमुखी क्याम्पसको ए र कैलाली बहुमुखी क्याम्पसको बी दुईवटा टोली छन्। एउटा ऐश्वर्या मल्टिपल क्याम्पसको टोली यो खेल खेलिरहेका छन् र यसपछि एउटा अर्को टोली सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस महेन्द्रनगरको टोली छ। सेमिफाइनल खेल यसपछि कैलाली बहुमुखी क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस महेन्द्रनगरको खेल हुनेछ। फाउलको सङ्केत, फेरि पनि अङ्क प्राप्त गरेको छ ऐश्वर्यले, 20-12।
20, केएमसीबी 12।
रोमन थापा, तपाईको कमेन्ट देखाउँछ नि रोमनजी, मैले अघिदेखि कुरा गरिरहेको थिएँ, तपाईको साथ सपोर्टका लागि धन्यवाद छ रोमन थापाजी। नितुपाल ठकुरी हेरिरहनु भएको छ। त्यसैगरी पारस रोकाया, बिना सिंह, डबल थापा, रमिता बोहरा, कैलाश बोगटी, सन्तोष न्यौपाने, अमरजी अनि रेशम योगी, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद छ। ओहो, यो त सर्भिस नै बिग्रियो, आउट, सर्भिस आउट हुन पुगेको छ र सजिलैसँग नम्बर प्राप्त गर्यो ऐश्वर्यले। 21-13, 21-13। कैलाली बहुमुखी क्याम्पसको खेल यो सेटमा अलिकति तालमेल खेलाडीहरूबीच समन्वय नभएको हो कि भन्ने मलाई लागिरहेको छ, किनकि राम्रो खेल्ने टिम हो केएमसी। यो ड्र बल हुनेछ।
कृपया यो बल यतातिर।
र यहाँनिर एउटा बल चलिरहँदा अर्को बल कोर्टमा प्रवेश गरेपछि यो बललाई फेरि सर्भिस दिनुपर्नेछ, सुरुबाट सुरु गर्नुपर्ने भयो, फेरि खेल्नुपर्ने भयो यो बल। फाइनल खेल निकै रोचक हुनेछ भोलि।
4 नम्बर खेलाडीको उत्कृष्ट स्पाइक केएमसी बीको तर्फबाट, नम्बर केएमसी बीलाई।
गणेश खड्का बेस्ट अफ 5 हो भन्नुभएको छ। हो नि, हो नि गणेशजी, सेमिफाइनलका खेलहरू बेस्ट अफ 5 नै खेलाइँदैछन्। भानु प्रताप राणा, तपाईँलाई धन्यवाद छ है, सुरुदेखि हेरिरहनु भएको रहेछ टाइम निकालेर। अब तराईमा गहुँ काटेपछि अब अलिकति गर्मीको सिजन छ, किसानहरू खेतीपातीको काममा पनि व्यस्त हुने बेला पनि हो यो भनौँ, हैन? अब खास गरी पढ्ने विद्यार्थीहरू 11, 12का, 12तिर, 12को त परीक्षा चलिरहेको समय छ। यो समयमा हामीले यो खेलकुद प्रतियोगिताहरू पनि आयोजना भइरहेको देख्दा खुसी पनि लागेको छ। 22-14को अवस्थामा पुगेको छ खेल। यो राम्रो मेहनत 6 नम्बर जर्सीका खेलाडी। यो भने आउट हुनेछ, दिनेशको प्रहार।
पुनः एएमसी एलाई नै।
23-14।
एएमसी एलाई मात्र 2 अङ्कको खाँचो।
एएमसी फाइनल भन्दा नजिक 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 पुग्न थालेको छ अब। र यो अब सेट पोइन्ट र सेट पोइन्ट मात्र होइन, म्याच पोइन्ट नजिक पुगेको छ ऐश्वर्य बहुमुखी क्याम्पस।
लास्ट, एएमसी ए लास्ट, मात्र 1 अङ्कको खाँचो। हामी देख्न सक्छौँ ऐश्वर्य मल्टिपल क्याम्पसका खेलकुद संयोजक आदरणीय
र यो खराब सर्भिस, 1 अङ्क प्राप्त गर्नेछ।
खुसी मुडमा हुनुहुन्छ।
केएमसीले। अब विनिङ स्पाइकको तयारीमा रहेको छ ऐश्वर्य बहुमुखी क्याम्पस। जितका लागि सट हान्नुपर्छ भनिरहेका छन्।
भायानेटको इन्टरनेट किन्दा buy one get one free, आफ्नो प्याकेज किन्दा आफ्नालाई 3 महिना नै फ्री।
16-24। यो सँगै ऐश्वर्य बहुमुखी क्याम्पस गएको छ, अब फाइनलमा प्रवेश गरेको छ ऐश्वर्य बहुमुखी क्याम्पस। बधाई छ ऐश्वर्यका समर्थकहरू, यो जितका लागि तपाईंहरूलाई बधाई छ। निकै राम्रो खेल देखाएको थियो कैलाली बहुमुखी क्याम्पसले। निराश हुनुपर्ने अवस्था छैन, किनकि तेस्रो पोजिसनका लागि फेरि खेल्नेछ यही टोलीले। र कैलाली बहुमुखी क्याम्पसको टिम ए यसपछि खेल्दैछ। टिम ए को खेल कस्तो हुनेछ त्यो हेर्न बाँकी नै छ। र यसपछि अर्को सेमिफाइनल खेल लगत्तै लिएर हामी आउनेछौँ। हेर्दै गर्नुहोला, साथ दिनुहोला, सहयोग गर्नुहोला।
क्वालिफाइड नै हुनुहुन्छ।
प्रथम लाल सलाम कप सुदूरपश्चिम प्रदेश क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता।
वैशाख 20 देखि 24 गतेसम्म धनगढी कभर्ड हलमा।